आधुनिक नेपाल युट्युब च्यानल। नेपालमा केही समय यता च्याउको खेती निकै नै फस्टाउँदै आएको छ। यसै क्षेत्रमा व्यावसायिक सफलता पाउन सक्षम भएका व्यक्ति हुन् भूपाल एसपी। यी व्यवसायी विगत केही लामो समयदेखि यस च्याउको खेतीमा आबद्ध छन्। उनी भन्छन्, मैले जिन्दगीमा कृषि क्षेत्रमा कामहरू धेरै गरेँ, तर यो सफलता भने मलाई च्याउ खेतीले नै दिलायो। यसो भन्दै गर्दा दर्शकबिन उनलाई यो सफलता त्यति सजिलै प्राप्त भएको भने चाहिँ होइन। यदि आफ्नो काममा उनी दत्तचित्त मेहनत र समयलाई पछ्याउँदै अघि नबढेको भए आज उनले यो सफलताको शिखर चुम्न कहाँ पाउँथे होला र। रातको 1 बजे उठेर बिहानको 3 बजेभित्र आफूले खेती गरेर उमारेको च्याउ बजारसम्म पुर्याउनु र फेरि आफ्नो फर्ममा आएर 2-3 घण्टा मात्र आराम गर्नु उनको दैनिकी नै भएको छ। उनको यस फर्ममा धेरैले रोजगारी पनि पाएका छन्। त्यहाँ काम गर्ने कामदारहरू पनि खुसी छन् उनीसँग। त्यहाँ काम गर्ने कामदारहरूको तलब पनि महिना मर्नु 1-2 दिन अगावै दिइहाल्छन्। भन्छन्, काम गर्ने कामदार खुसी भयो भने काम पनि अगाडि सर्छ। उनले हामीलाई उनको फर्मको भ्रमण पनि गराए। यति ठुलो फर्म रहेछ कि हामी उनको फर्म देखेर 3 छक्क पर्यौँ। उनले एकैचोटि भने यो फर्म यति ठुलो बनाएका होइनन्। उनले पनि सानै थोरै लगानीबाट सुरु गरेका हुन्। उनले बजारमा यति राम्रो मार्केट बनाएका छन् कि दैनिक 400 देखि 500 के.जी. च्याउ बजारबाट अर्डर आउने गर्छ। भूपाल एसपीको जीवनीबाट हामीले के बुझ्नु जरुरी छ भने कुनै पनि काम अध्ययन गरी निरन्तर त्यो काममा लागिरह्यो भने अवश्य पनि सफलताको शिखर चुम्न सकिन्छ। हो, तिनै सफलताको शिखर चुम्न सफल भएका व्यक्ति भूपाल एसपीसँग गरिएको यो मिठो कुराकानी।
यसलाई चाहिँ के छ भनेदेखि जुन च्याउ फल्दाखेरि चाहिँ बजारमा तुरुन्तै पुर्याउनु पर्छ, यो फलिसकेपछि राख्न स्टक राख्न मिलेन। यहाँ धेरैजना भाइहरूले लगभग मसँग 200 जनाभन्दा माथि भाइहरूले यसको सिप हासिल गरिसक्नु भएको छ।
भनेपछि तालिम लिन पनि आउनुहुन्छ?
तालिम पनि यहीँ दिन्छौँ हामी। अनि अर्को कुरा चाहिँ अब यसलाई सिप सिकिसकेपछि नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यले सिक्ने हो कि अब काम गर्ने हो, अलिअलि जाने जानिन्छ, नजाने काम सिक्ने हो, भोलि गएर विदेशको भिसा लागिहाल्छ भनेर विदेश जाने धेरै जस्तो युवाहरू त्यस्तो छन् कि। त्यो ढुसीलाई चाहिँ अनि हामीले स्टेप बाई स्टेप यही बल छ जुन यो बलमा 200 ग्राम राखिन्छ एउटा बलमा, त्यो 200 ग्रामलाई चाहिँ लगभग स्टेप गरेर 5 स्टेप 6 स्टेप गरेर राखिन्छ। अनि त्यो राखेको केही दिनपछि ढुसी बिस्तारै सरेको छ कि छैन भनेर बाहिर यो प्लास्टिकबाट देखिन्छ। यो चाहिँ आज बजारमा पुर्याउन सकिएन भने भोलि यो बिस्तारै आफै फेरि चौरिँदै गइहाल्छ।
ओहो,
च्याउ भनेको निक्लिँदैन निक्लिँदैन, निक्लेपछि एकैचोटि निक्लिन्छ। च्याउ त सर नेपालमा लगभग लगभग 100-150 प्रकारको छ भनेर कीट विज्ञानले प्रमाणित गरिसक्यो।
गरिसकेको छ।
अब विशेष गरेर ठ्याक्कै अब खेती व्यावसायिक गर्ने चाहिँ अब यो एउटा कन्ने च्याउ हो, एउटा मुढामा निकाल्ने सिताके च्याउ भन्ने हुन्छ काठमा हो, त्यो चाहिँ अब त्यसको काठमा अनि त्यसपछि सिसौको काठमाहरूमा निकालिन्छ।
व्यावसायिक रूपमा खेती गर्ने हो, त्यो काठहरू चिरेर रुखहरू।
अब किनकि उतिखेर टिपेर दिउँसै टिपियो भने यो बिग्रिन्छ पनि, यो यसको क्वालिटी पनि घट्छ।
हजुर,
राति टिपेर हजुरको बजारमा चाहिँ 3 देखि 4 बजीभित्र कालीमाटी, बल्खु, अन्य ठुल्ठुला तरकारी बजारहरू जडीबुटी पुर्याइन्छ।
पुरै छनु पऱ्यो।
त्यहाँबाट चाहिँ हजुरको 4 बजीसम्म त आइसक्नुहुन्छ होलसेलरहरू लिनको लागि। यहाँ छ यो 200 ग्रामको बिउ छ, यो 200 ग्रामको छ।
यहाँ ए
यो चाहिँ गहुँ हो, गहुँमा चाहिँ ढुसी कल्चर गरेर सारिएको हो। यसलाई चाहिँ 4-5 स्टेप हालेर बल बनाइन्छ, त्यही बल हो सर च्याउ भनेको चाहिँ।
हजुर,
फेरि गर्ने भने हुम्मिएर अलिकति नबुझिकन झ्याप्पै गर्दा लगानी ठुलो हुन्छ सर यसमा, अरू बालीमा जस्तो हुन्न, तरकारी यो च्याउमा चाहिँ अलिकति ठुलै लगानी हुन्छ।
है
ठुलो लगानी हुँदाखेरि भोलि यसले चाहिँ माइनस हुन पनि सकिन्छ क्या सर।
सकिन्छ।
अनि नेक्स्ट टाइम चाहिँ अब काम नगरौँ कि भन्ने युवाहरू चाहिँ धेरै कुरा आफू अलिकति सक्षम नभइकन कुनै पनि ठाउँमा हात हाल्दाखेरि फेल खान, आफै फेल हुन सक्ने सम्भावना हुन्छ सर। अब यसमा त झन् मेरो करोडौँ लगानी गइसकेको छ सर, गइसकेको छ।
गइसक्यो है?
अब यस्तो एकैचोटि मैले 100वटा बनाएन सर, पहिला 20वटाबाट गर्दै जाँदै जाँदै जाँदाखेरि अहिले 100वटा पुगेको हो सर।
होइन त।
अब हजुरको के छ भने अहिले हाम्रो यहाँ 22वटा टहरामा फर्स्ट लट फल्दैछन्, 30वटा टहरामा तल सेकेन्ड लट फल्दैछ, नेक्स्ट अर्को राख्नलाई तयारी अवस्थामा भइसकेको छ।
हजुर, ए
त्यो सिद्धिने साथ फेरि अर्को ठाउँमा रेडी अवस्था भइहाल्छ। नटुटाइकन 12 महिना च्याउ उत्पादन गर्ने लक्ष्यले काम गरिरहेको छ। तर सामान्य खाडीमा गएर पसिना बगाउनका लागि चाहिँ नेपालमा खाडीमा जतिको मेहनत गर्ने, नेपालमा केही गर्छु, त्यहाँ जतिको लगानी यहीँ गरेर केही गर्छु भन्ने दाजुभाइ दिदीबहिनीलाई नेपालमै छ। यो चाहिँ सुकुटी हो, यो चाहिँ यसरी यो एलडी हो, यसमा चाहिँ भित्र हावासावा लिक नहुने गरेर राखेपछि यो जुरुम जुरुमै हुन्छ सर, यो लिक हुँदैन, यसरी बाँधिएको छ नि त। लिक भयो भने फेरि किरा पर्ने ढुसी पर्ने विभिन्न हुन्छ, यसलाई पनि समस्या आउँछ।
यसलाई त पकाउनलाई पनि अलिकति स्पेसल मेथडै चाहिन्छ क्या है?
अर्को ढुसी है होइन, पकाउनु त तातो पानीमा नर्मल हाल्न साथै भइहाल्छ सर।
ए
यस्तो हुन्छ, हेरेँ चुरुम चुरुमै छ यो।
तपाईँले काँचै खाइदिनु भयो त फेरि।
यो कुनै विषादी छैन सर, केही छैन, नेचुरल छ, खाँदा केही फरक नपर्ने छ।
धेरैजनाले भन्नुहुन्छ यसमा विषादी छ कि यो पनि खान मिल्दैन कि भन्नुहुन्छ, तर हामी चाहिँ सिधै यसरी खान सकिन्छ। म आफू कन्फिडेन्ट छु कि होइन।
मिठो पो रहेछ त यो त,
यस्तो फ्राई गरेर खाँदा त बवालै मिठो हुन्छ कि यो एउटा ड्राई मिट नै हो क्या सर, एक किसिमको मिट नखाने भेजिटेबललाई मिट बराबर, मिटभन्दा राम्रो स्वस्थकर हो।
बबालै रहेछ यार, मिठो रहेछ यार। हो मिठो भएर ठ्याक्कै सुकुटीकै फ्लेभर आयो यार यो।
बाख्रा पनि त्यस्तै टाइपको छ नि त सर, होइन?
हो हो त, त्यो माछा माछा जस्तो टाइपको है, माछा सुकाएको जस्तो कस्तो। आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू अहिले आधुनिक नेपाल युट्युब च्यानलको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। यहाँ चाहिँ हाम्रो यहाँ सरले चाहिँ मजाले यहाँ च्याउ देखिरहनु भएको छ होइन। च्याउ चाहिँ मजाले खेती गरेर बस्नुभएको रहेछ। यो चाहिँ गागल फेदी कति नम्बर वडा पऱ्यो सर यो?
यो 1 नम्बरबाट कागेश्वरी मनोरा 1।
एक नम्बर वडा। एक नम्बरमा चाहिँ यहाँ यसरी च्याउ मजाले खेती गरेर बस्नु भएको रहेछ। यो च्याउको बारेमा चाहिँ एकदम सकेसम्मको डिटेल्समा गएर हामी जानकारी दिने प्रयास गर्छौँ होइन। हाम्रो हेर्ने दर्शकहरूलाई पनि यो कसरी गर्ने, के गर्दाखेरि चाहिँ यो च्याउ खेती गर्न सकिन्छ भन्ने चाहिँ राम्रै जानकारी जाओस् भन्ने अब हाम्रो प्रयास छ। हेरौँ हाम्रो सरबाट कतिको त्यो खुराक निक्लिन्छ होइन सर। उहाँलाई कार्यक्रममा स्वागत गरौँ है त। सर नमस्कार, हजुरको शुभ नाम भनिदिनु न।
हजुर नमस्कार हजुर सर, मेरो भोपाल एसपी, मेरो घर चाहिँ रामेछाप हो, जन्मस्थान।
हजुर हजुर।
म विगत 12-13 वर्ष भयो यो च्याउ व्यवसायमा लागेको। विभिन्न बाधा अडचन गर्दै जाँदाखेरि यो च्याउ पहिला म आफूले पनि अरूकोमा सिक्ने के अवसर पाएँ। गर्दै जाँदाखेरि होइन म आफैले यही देशमा नेपालमै बसेर केही आफै हामी जस्तो युवाले यही देशमा रोजगार गर्नुपर्छ, हामी जस्तो युवालाई नेपालमै राख्नुपर्छ, एउटा उदाहरणीय बन्नुपर्छ र धेरैजनालाई यो युवाहरूलाई यो सिप सिकाउनुपर्छ, नेपाललाई काम गर्नुपर्छ भनेर मैले चाहिँ ललितपुरमा पनि च्याउ व्यवसाय गर्दै आएँ सर। एग्रिकल्चर सम्बन्धी विभिन्न अन्य सेक्टर पनि काम गरेँ। अहिले विशेष गरी चाहिँ म च्याउलाई फोकस दिएर च्याउमै काम गरिरहेको छु सर।
सुरुमा पनि तपाईँले अरू खेतीहरू पनि गर्नुभएको थियो कि सुरुमा पहिले सुरुबाटै यही च्याउ खेती सुरु गर्नुभयो?
सर लगभग आजभन्दा 12-13 वर्ष अगाडि हजुरको सुरुमा मैले टमाटर खेती गरेँ।
ए
झन्डै 15-20 रोपनीमा टमाटर खेती गरियो। त्यसपछि मैले लकडाउनको बेलासम्म चाहिँ गाई भैँसी पनि पालेँ।
हजुर।
कोभिड आउनुभन्दा अगाडिसम्म मेरो लगभग 30-40 वटा गाई पुगेको थिएँ, भैँसी पुगेको थिएँ।
ए
अनि त्यसपछि त्यसलाई चाहिँ अलिकति बिहान बेलुका टाइम म्यानेज गर्नको कारणले अलिक गाह्रो पनि भयो। अनि ठ्याक्कै कोभिड पनि लाग्थ्यो। कोभिडले गर्दाखेरि विभिन्न समस्याहरू पनि आइदियो। अनि बजारमा चाहिँ अब हजुरको तरकारी पनि गरिरहेको थिएँ, च्याउ पनि थोर थोरै मात्रामा थियो त्यतिखेर मेरो ललितपुरमा थियो।
हजुर
अनि त्यस पछाडि चाहिँ अब च्याउलाई अलिक विशेष गरी एउटैमा फोकस गरौँ भनेर म यसको ल्याब पनि सिकेँ म आफैले।
हजुर।
अनि आफैले च्याउमै लागेको चाहिँ त्यस पछाडि चाहिँ विशेष गरेर अहिले चाहिँ यहाँ चाहिँ लगभग 100 वटा भन्दा माथि टहराहरू छन्, 30 रोपनीभन्दा माथि जग्गा छ यही ठाउँमा अहिले चाहिँ च्याउ उत्पादन गरिरहेको छु सर।
है
लगभग 12 महिना नै उत्पादन हुन्छ। यसको डिस्ट्रिब्युट पनि म आफै गर्छु। काठमाडौँको अल भ्याली ठुल्ठुला बजार मार्केटहरूमा सबै ठाउँ पुऱ्याउँछु। मेरो आफ्नै जडीबुटीमा चाहिँ मनोरा कृषि बजारमा मेरो आफ्नै स्टल होलसेल व्यापार ठाउँ पनि छ, त्यहाँ पसल पनि छ। त्यस्तै गरिरहेको छु सर अहिले।
त्यसो। ओहो, सरले त मजाले झिक्नु भयो त यार।
लागेसम्म त गाई फार्म सोच्ने प्लानमा पनि छु अझ। किन भन्दाखेरि अब गाईमा चाहिँ हजुरको अब त्यो भनेको एउटा उसलाई चाहिँ बिहान बेलुका दिनुपर्ने टाइम, सबै कुरा म्यानेजमेन्ट, अनि उसलाई अब खासै छोडेर एक दिन चाहिँ यो चाहिँ नगरौँ भन्न सम्भव छैन च्याउलाई।
यसलाई चाहिँ हुन्छ फेरि
यसलाई चाहिँ के छ भनेदेखि जुन च्याउ फल्दाखेरि चाहिँ बजारमा तुरुन्तै पुऱ्याउनु पर्छ, यो फलिसकेपछि राख्न स्टक राख्न मिलेन। अनि दुईतिर हात हाल्दाखेरि त्यतिखेर फेरि ठ्याक्कै कोभिडले पनि अलिकति मलाई मेरो फ्यामिलीलाई नै असर बनायो। त्यस कारणले गर्दा गाईलाई चाहिँ अलिकति स्टक बनाएर विशेष गरी म च्याउतिर उम्मेँ सर।
च्याउतिर है।
अनि फेरि आफ्नै पसल भएको हिसाबले पनि च्याउको माग पनि बजारमा धेरै आयो।
धेरै।
मेरो आफ्नो पसलमा च्याउ मात्रै हो, विशेष गरी जडीबुटीमा मेरो च्याउ मात्रै जान्छ, भ्यालीमा पनि मैले च्याउ मात्रै पठाउँछु। त्यस कारणले
हजुर। यो च्याउ उमार्नको लागि, यो च्याउ खेतीको लागि चाहिँ स्टेप वाइज भन्नुपर्दा सुरुदेखि चाहिँ हामीले के के चाहिँ कुरामा ध्यान दिनुपर्ने छ, के के गर्नुपर्ने छ सर?
सबैभन्दा पहिला त सर अब यसको अलिकति ज्ञान सिप लिएर काम गर्दा राम्रो हुन्छ होइन।
जस्तो हामीले कहाँ लिन सक्छौँ यसको बारेमा ज्ञान?
त्यसको लागि चाहिँ हामी आफैले पनि हाम्रा यही फार्मबाट पनि हामीले त्यसको प्रदान गर्छौँ।
हजुर।
अब यहाँ धेरैजना भाइहरूले लगभग मसँग 200 जनाभन्दा माथि भाइहरूले यसको सिप हासिल गरिसक्नु भएको छ।
भनेपछि यहाँ तालिम लिन पनि आउनुहुन्छ?
तालिम पनि यहीँ दिन्छौँ हामी। अनि अर्को कुरा चाहिँ अब यसलाई सिप सिकिसकेपछि नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यले सिक्ने हो कि अब काम गर्ने हो, अलिअलि जाने जानिन्छ, नजाने काम सिक्ने हो, भोलि गएर विदेशको भिसा लागिहाल्छ भनेर विदेश जाने धेरै जस्तो युवाहरू त्यस्तो छन् कि।
हुन्छ।
तर विशेष गरेर म नेपालमै केही काम गर्छु, यसलाई चाहिँ म जिरोदेखि नै सिक्छु भनेर भित्री आत्मादेखि नै यसमा मेहनत गर्ने हो भने चाहिँ फेरि यहीँ हाम्रो फार्ममै पनि सिकाइन्छ सर।
हजुर
अनि अब यसको सिटिभिटीले पनि अब सर्टिफाई गर्छ। अब हामी आफैले सिकाएर यो एक लेभलको यतिसम्मको चाहिँ उहाँले यो सिप हासिल गरिरहेछ भनेर त्यो दिन सकिन्छ सर।
हजुर। अब सम्भव भएसम्म स्टेपहरू चाहिँ के के हुँदो रहेछ त यहाँ भनेर हुने खालको छ भने, अब देखाएर त अहिले हामी मिल्नेसम्म लिउँला, अहिले हजुरले भनेर नै हुने खालको छ नि स्टेप एक नम्बरमा यो गर्नुपर्छ, दुई नम्बरमा यो गर्नुपर्छ भन्ने छ भने भनिदिनु न सर।
हजुर, सुरुमा त सर अब यसको लागि पहिलो कुरो जग्गाको छनौट राम्रो चाहियो।
हजुर,
अब यसको लगभग यो च्याउको लागि हजुरको टेम्परेचर चाहिँ लगभग 26 भन्दा माथि भयो भने च्याउ फल्न एकदमै गाह्रो हुन्छ होइन।
भनेपछि पहिलो स्टेपमा हामीले जग्गा हेर्नुपर्ने रहेछ।
जग्गा अब अलिकति सुक्खा धेरै हावा लाग्ने ठाउँमा पनि हुनु भएन, ढुसी मरिदिन्छ। यो भने एउटा ढुसी नै हो हेर्नुहोस्। अब यो त एउटा पराल नै छ हेर्नुहोस्, यो पराल हो।
हजुर हजुर
विशेष गरी पराललाई हामीले पराल अब यहीँ पनि काटेर केही सानो भोलोमा काम गर्दा काटेर यहीँ बनाउन नि सकिन्छ, ठुलो भोलोमा काम गर्दा हामीले चाहिँ तराईबाट बाहिर डाइरेक्ट गाडी गाडी मगाउँछौँ, काटेरै आएको हुन्छ। त्यसलाई चाहिँ एउटा जाली बोरामा राखेर हामीले पहिला राम्रोसँग पखाल्छौँ, धुन्छौँ, ठुलो पोखरी हुन्छ, त्यो मिल्यो भने देखाउँला पनि हजुरलाई होइन।
हजुर, हुन्छ सर। हस्।
अहिले चाहिँ काम रोकिरहेछ। अनि त्यसपछि त्यसमा मजाले धोइसकेपछि त्यसलाई लगभग 6 घन्टा पानी तर्काइन्छ।
हजुर
अनि त्यसमा हामीले एउटा आगो बाल्ने एउटा भट्टी हुन्छ, त्यो भट्टीमा ड्रम हुन्छ, त्यसलाई एक किसिमको सोच्नुहोस् कि लगभग मोमोलाई स्टिम गरे बराबर। स्टिम गर्नका लागि हजुरको त्यो भट्टी एउटा भाँडो हुन्छ, त्यो जुन ड्रम हुन्छ फलामको, कुन स्केलको सानोमा पनि बनाउन सकिन्छ, अलिक ठुलोमा पनि बनाउन सकिन्छ। त्यो ड्रममा चाहिँ हजुरको तल पानी राखिन्छ। अनि त्यसपछि माथि चाहिँ त्यो पराललाई अघि पखालेको राम्रोसँग त्यो पखालेको पराललाई चाहिँ जाली बोरामा हुन्छ, त्यो जाली बोरामा चाहिँ काम गर्न सजिलो लागि भनेर सजिलोलाई राखिन्छ।
हजुर
अनि त्यसलाई चाहिँ मजाले लगभग 4 घन्टा स्टिम गरिन्छ, मजासँगले पाकेको भनेर। अब हजुरको लगभग त्यो माथि तातो आइसकेपछि पनि 1.5 घन्टादेखि 2 घन्टा पकाइन्छ।
हजुर।
अनि त्यसलाई निकालेर हजुरको टरामा या त्यहाँ कुनै पनि स्टक गर्ने ठाउँमा राखिन्छ। त्यसलाई चाहिँ लगभग हल्का मन तातो, अब यहाँ ठ्याक्कै नाप्ने मेसिन छैन हेर्नुहोस्, अब त्यस्ता धेरै ठाउँ सुविधा पनि छैनन्, अब त्यो चाहिँ काम गर्ने टेक्निसियनलाई थाहा हुन्छ यत्तिको भएपछि फल्छ भन्ने हिसाबले। अनि त्यसलाई चाहिँ स्टक राखिन्छ टरामा। अनि त्यही पराललाई चाहिँ हजुरको हल्का फिजाएर अनि जुन बिउ हुन्छ, बिउ चाहिँ गहुँको दानामा कल्चर गरेर सारिएको ढुसी हुन्छ, अब त्यो ढुसीलाई चाहिँ अनि हामीले स्टेप बाई स्टेप यही बल छ जुन यो बलमा 200 ग्राम राखिन्छ एउटा बलमा, त्यो 200 ग्रामलाई चाहिँ लगभग स्टेप गरेर 5 स्टेप 6 स्टेप गरेर राखिन्छ। अनि त्यो राखेको केही दिनपछि ढुसी बिस्तारै सरेको छ कि छैन भनेर बाहिर यो प्लास्टिकबाट देखिन्छ।
ए
अनि त्यसपछि बिस्तारै ढुसी फैलिँदै जान्छ। कीटनाशकहरू यसो सामान्य विषादी खास राखिँदैन, च्याउले विषादी सहँदैन, किनकि हाम्रो यो बाहिरबाट आएको हामीसँग आएको ढुसीहरूलाई पनि यसले सहन सक्दैन।
ए जस्तो अहिले हामी बाहिरबाट आयौँ, हामीबाट पनि त्यो के असर पर्छ?
अनि हो यसलाई केही समय यहाँ अलिकति हामी होल्ड गरेर यहीँको कुल टेम्परेचर सबै कुरा मेन्टेन गरेर मात्रै छिर्दा राम्रो हुन्छ विशेष, किनकि यसको ढुसीलाई असर गरिदिन्छ।
ए
यसलाई शुद्ध पानी चाहिन्छ, यसलाई पनि पानी राख्नुपर्छ, सामान्य यसलाई पनि पानी चाहिन्छ। एउटा सामान्य बच्चा जस्तै हेर्नुहोस्, यसलाई हुर्काउन धेरै गाह्रो छ। अनि त्यसपछि त्यो ढुसी बिस्तारै सर्दै सर्दै जान्छ, विभिन्न बाहिरी ढुसीले अट्याक नगरोस् भनेर सामान्य बेस्टिन मालाथिनहरू यसो सामान्य औषधिहरू पनि उडाइन्छ, निमहरू। अनि त्यसपछि यो ढुसी मजाले सरेर यो बल चाहिँ पहिला राख्दाको स्टेप परालमा सामान्य बिउ राखेर यो कालो नै हुन्छ, बिस्तारै सेतो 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 हुँदै गएर ठ्याक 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 टिका टिका देखिन्छ यहाँ। अनि त्यसपछि अब चाहिँ यसलाई बिरुवा हान्न लाग्यो भन्ने हामीलाई थाहा हुन्छ। लगभग त्यो राखेको गर्मी महिनामा हजुरको 15 देखि 18 दिनमा, जाडो महिनामा 25 देखि 1 महिनामा ठ्याक्कसँगले टिका हान्छ।
ए
अनि यो चिरिन्छ, एउटा ब्लेडको माध्यमबाट चिरिन्छ।
ए
चिरिसकेको 2 दिन सुक्खा हुन्छ, त्यसपछि हल्का पानी दिइन्छ, यसलाई पानी आवश्यक हुन्छ। अनि त्यो पानी भएपछि चिस्यानबाट बिस्तारै यसबाट बिस्तारै बिरुवा बन्न थाल्छ। बिरुवा बनेको 4 दिन 5 दिनमा चाहिँ यसरी तयार भइहाल्छ, 5 दिनमा तयार भइहाल्छ।
ए यो त्यो बिरुवा बनेको 4-5 दिनमा यत्रो भइसक्छ?
यो चाहिँ आज बजारमा पुर्याउन सकिएन भने भोलि यो बिस्तारै आफै फेरि चौरिँदै गइहाल्छ।
ए ओहो,
च्याउ भनेको निक्लिँदैन निक्लिँदैन, निक्लेपछि एकैचोटि निक्लिन्छ। अब हेरिछ नि यो यसो हेर्दाखेरि पनि अब यो एकैचोटि निक्लिदियो नि, एकैचोटि निक्लिदियो हो, त्यसरी निक्लिन्छ सर।
एकैचोटि रहर लाने गरी निक्लिया, त्यही त भने यसलाई चाहिँ बल भन्दो रहेछ।
यसलाई बल भनिन्छ सर।
ए
यो चाहिँ च्याउको डल्ला हो, डल्ला बल भनेर विशेष बल भनिन्छ।
ल, विशेष परालबाट 8 किलो गर्छ।
लगभग 7 किलोदेखि 8 किलो, अब हेरेर 10 किलोको पनि बनाउन सकिन्छ, 7-8 किलोको सरदरमा 7-8 किलोको भन्छ।
ए
यो चाहिँ बल बनाइन्छ,
7-8 किलोको बल बनाइन्छ। यो नितान्त यो परालै होइन त पुरै।
पराले हो सर।
यसमा परालमा त्यो ढुसी राखेको हुन्छ, त्योभन्दा दायाँ बायाँ केही पनि राखेको हुँदैन।
यो कुन जातिको च्याउ हो विशेष सर यो?
यसलाई खास गरी पाते च्याउ पनि भनिन्छ बजारतिर, यो पात जस्तो भएको हिसाबले यसको नाम चाहिँ कन्ने च्याउ भनिन्छ।
कन्ने च्याउ। ए
हजुर हजुर।
यो सफा गर्नु सर यो?
यो सफा गरिएको छ, यो अलि नेक्स्ट टाइम फल्नलाई यो सफा गरिएन भने फेरि यही ठाउँबाट आउँदैन,
हो भाइ, ल ल।
ए सफा गरेन भने आउँदैन।
सफा गरेन भने आउँदैन सर। यो ढुसी फेरि यहीँ कुहिएर उल्टो लार्भा परेर फेरि तपाईँको च्याउ आउने ठाउँमा अर्को हरियो ढुसी आएर झ्याउ फलिदिन्छ सर।
ए झ्याउ कुरो त्यस्तो कुरो छ।
यो
काम गर्नु सहिलो त कहाँ छ र होइन सर?
एकदम गाह्रो छ नि सर, तर गाह्रो होइन, सहज मान्नुपर्छ सर।
हो, रमाई रमाई गर्नु पर्यो होइन त?
हो नि सर, रमाएर हो नि।
आफ्नो कामलाई रमाएर गर्ने, दुःख मान्यो भने त अब पाइलै पछि दुःखै दुःख छ नि।
अनि मान्छेलाई सर हरेक क्षेत्रमा दुःखै हुन्छ, तर त्यसलाई दुःख होइन कि सुख, मेरो यही नै हो, यही नै गर्नुपर्छ, यसलाई विशेष प्राथमिकता दिएर गऱ्यो भनेदेखि राम्रै छ सर।
हजुर। च्याउहरू कति प्रकारका हुन्छ हजुरलाई के थाहा छ?
च्याउ त सर नेपालमा लगभग लगभग 100-150 प्रकारको छ भनेर कीट विज्ञानले प्रमाणित गरिसक्यो।
गरिसकेको छ।
अब विशेष गरेर ठ्याक्कै अब खेती व्यावसायिक गर्ने चाहिँ अब यो एउटा कन्ने च्याउ हो, एउटा मुढामा निकाल्ने सिताके च्याउ भन्ने हुन्छ काठमा हो, त्यो चाहिँ अब त्यसको काठमा अनि त्यसपछि सिसौको काठमाहरूमा निकालिन्छ।
व्यावसायिक रूपमा खेती गर्ने हो, त्यो काठहरू चिरेर रुखहरू, त्यो सिताके च्याउ चाहिँ रुखै चाहिने रहेछ,
त्यसलाई चाहिँ विशेष गरी रुखमै बिउ राखेको 6 महिनापछि मात्रै निक्लिन्छ हेर्नुहोस्, बल बनाएर हुँदैन सर।
यस्तो बल बनाएर हुँदैन त्यो? ए
अन्त अहिले नयाँ एउटा टेक्निक आधुनिकबाट त्यो पनि ट्राई गरिँदैछ, त्यो चाहिँ हजुरको काठको धुलोबाट, काठको धुलोलाई चाहिँ काठ जस्तै बनाइदिने, त्यसबाट पनि ट्राई गरिँदैछ र विशेष गरेर चाहिँ काठमा नै काठ काटेर 15 दिन पछाडि त्यसलाई खोपिएर त्यसमा बिउ राखिन्छ, बिउ राखिसकेपछि 6 महिनापछि मात्रै निक्लिन्छ सर, टाइम लाग्छ।
ए त्यसको चाहिँ टाइम लागिरहेछ है। जस्तो यो बिरुवा राखेको 5 दिनमा चाहिँ यो चाहिँ भइसक्छ भन्नुभयो है।
होइन, बिउ राखेको 20 दिनदेखि 1 महिनाभित्र यो चाहिँ निक्लिन्छ। त्यो सिताकेलाई त्यति टाइम लाग्छ सर। अर्को बटम मसरुम भन्ने हुन्छ, गोलो च्याउ होइन, त्यो बटम मसरुम डल्ले च्याउ, अब त्यो चाहिँ हजुरको लगभग त्यसलाई पनि एभरेजमा त्यही 1 देखि 1.5 महिनाभित्र त्यो पनि निक्लिन्छ।
गोलो च्याउ, डल्ले च्याउ। जस्तो च्याउहरूमा विभिन्न च्याउहरू पनि छन्, तपाईँले जस्तो यो कन्डेम च्याउ पनि अलिकति के बढी उत्पादन हुने भएको भएर यसलाई रोज्नु भएको, डल्ले पनि त गर्न सक्नुहुन्थ्यो होला
डल्ले पनि मैले ट्राई फेसमा गरेको छु सर।
कि गाह्रो छ सर त्यो?
त्यो पनि यो हेरी गाह्रो चाहिँ अब यो जे पेसामा अप्नायो त्यो अलि सजिलै लाग्ने। विशेष गरी म पहिलादेखि नै यही पेसामा ठ्याक्कै यही विषयमा मैले आफूले सिकेँ पनि, अध्ययन पनि गरेँ।
अध्ययन गर्नुभयो,
त्यस कारणले गर्दा अब यसमा चाहिँ जे गरे पनि एउटा ठुलो भोलममा गरौँ न। मेरो दैनिक यहाँबाट लगभग 1000 के.जी, 700 के.जी, 800 के.जी दैनिक बजारमा जान्छ। अब यो 100-200 के.जी, 50 के.जी, अर्को 150 के.जी गर्नुभन्दा जे गरे नि एउटैमा फोकस गरौँ भन्ने हिसाबले मैले यहाँ चाहिँ सबै यो कन्ने च्याउ नै राखेको छु सर।
राम्रो कुरा त्यो चाहिँ हो, एउटै फोकस काम गर्न सजिलो हुन्छ।
हजुर,
अहिले यहाँ भएको जति पनि फर्ममा सबै यही मात्र च्याउ होइन त?
सबैमा यही छ सर। अहिले
अर्को कालो खालको पनि हुँदो रहेछ नि च्याउ एउटा है।
एउटा ब्ल्याक वेस्टर भन्ने हुन्छ, त्यो पनि छ सर, तर त्यो यहाँ छैन सर। यो चाहिँ यता हजुरको चितलाङमा त्यहाँ केही साथीहरूले भर्खरै 1-1.5 वर्ष भयो रिसर्च गरेर त्यो निकाल्नु भएको छ।
ए
त्यो अहिले यहाँ भ्यालीमा ठ्याक्कै आइसकेको छैन सर, तर मार्केटमा चाहिँ केही आइरहेको छ।
ए हजुर। यो चाहिँ के डल्लो च्याउको लागि तयारी हो?
यो डल्लोको हो सर, डल्लोको लागि चाहिँ यो कोकोपिटमा बिउ राखेर राखेको छ सर। अब यसमा एक हप्तापछि बिरुवा हाल्न सुरु हुन्छ सर। यसमा चाहिँ
ए पछि बिरुवा लगाउने यसमा?
होइन, बिउ राखिसक्यो, ढुसी आइसकेको छ सर।
ए
यो तलबाट ढुसी सेट हुँदै आएको छ। यो माथिबाट कोकोपिट थपेको, यो चाहिँ बिरुवा बन्नको लागि थपिदिएको पछि यो माथि आउँछ सर, माथि डल्ला डल्ला भएर माथि आउँछ सर पुरै।
यो फल्दाखेरि माथि नै फल्छ कि चिर्नुपर्छ यसलाई पनि? ए
यो चाहिँ तपाईँले के ट्राई गर्नको लागि मात्रै रोप्नु भएको?
भनेको मतलब यो चाहिँ अस्ति अलिकति कम्पोस्ट अर्को फार्ममा राख्दाखेरि बढी भएको थियो, अनि यहाँ भित्र चाहिँ राखिदिउँ न, यही त्यत्तिकै खेर जानुभन्दा त यतिबाट पनि केही नभए पनि हजुरको 20 के.जी फल्छ सर, त्यसको लागि राखेको
ए
यो फर्महरू जस्तो तपाईँले नम्बर सिस्टम छ जस्तो छिर्नको लागि भनौँ न, यति नम्बर कोठा यति नम्बर कोठा भनेर
छ सर। यो 5 नम्बर घर होला सर, हो नम्बरिङ, हो नम्बरिङ छ सर।
हो, त्यही भने नत्र लुदु लुदु यो ठाउँमा यो छ भने कस्तो ठ्याकठ्याक थाहा पाउनुहुन्छ होइन? ए नम्बरिङ छ।
हो
यदि बाइचान्स अघि हजुरले भने जस्तो यो च्याउ यदि समयमा बजारमा पुऱ्याउन सकेन अथवा मार्केट पाइएन भने त्यो कन्डिसनमा त खेर गयो सबै होइन, त्यसलाई जोगाउन सक्ने अवस्था छैन।
यसलाई सर यो जोगाउन सक्ने ठ्याक्कै कन्डिसन छैन सर। अहिले पछिल्लो समयमा हजुरको माग पनि बढी नै छ। अब यो बजार चाहिँ अलिकति माग अनुसारको पूर्ति गर्नलाई कहिलेकाहीँ किसानले सबैले च्याउ राखिदिने, एकैचोटि च्याउ राखिदिँदाखेरि बजारमा अलिक डामाडोल त हुन्छ नै। भनेको कुनै बेला यो 100 रुपियाँ के.जी पनि हुन्छ, कुनै बेला यो 250 रुपियाँ के.जी नै हुन्छ।
आउँछ आउँछ।
अब यो सिजनेबलमा अलिक सस्तो पनि हुन्छ। सिजनेबल भनेको अब त्यो बेलामा जग्गा खाली हुन्छ, नयाँ मान्छेले पनि काम गरौँ भन्ने जोस हुन्छ।
अब रेगुलर गर्ने मान्छेलाई चाहिँ अब 12 महिना गर्दाखेरि कहिले डाउन अप डाउन भइरहन्छ समग्रमा। अनि अलिअलि बस्यो भने यसको ड्राई बन्छ सर। ड्राई चाहिँ मैले फेरि धेरै जस्तो बाहिर पनि आउँछ, अर्डर आउँछ, म बाहिर पनि पठाउँछु, दुबईतिर कुवेततिर पनि पठाउँछु। यो ड्राई चाहिँ बाहिर विदेशबाट यसरी पठाइदिनुहोस् भन्नुहुन्छ, सुकाएर पठाइदिन्छु सर।
ओहो है, सुकाएर सुकाएर जस्तो यो हरियोमा पाउने टेस्ट र सुकाइसकेपछि पाउने टेस्ट लगभग कस्तो फरक हुन्छ होला है?
केही अलिकति फरक त हुन्छ सर, तर ड्राई भनिसकेपछि ल ड्राई मिट समथिङ त्यस्तै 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 खालको। अब यो फेरि मिठो पनि हुन्छ सर, एउटा स्वादिलो पोसिलो पनि हुन्छ होइन, मिठो पनि हुन्छ। अनि अब धेरै पनि अट्छ, यो 1 केजी 10 केजी सुकाउँदा 1 केजी बन्छ सर यो जम्मा।
ए
त्यसपछि अब यो खास विशेष गरेर नेपालमा पनि अहिले पछिल्लो समय चाहिँ खान थालेका छन् मान्छेहरूले, धेरैजनाले ट्राई पनि हुने रहेछ भन्ने, विशेष गरी भेजिटेरियनहरूले अझ उहाँहरूले चाहनु भएको छ। विदेशमा चाहिँ बाहिरबाट चाहिँ विशेष गरेर बाहिरै माग आउँछ सर।
भनेपछि रेटमा पनि फरक होला ड्राई र यसमा त है?
ड्राईमा सर लगभग हजुरको 1000देखि 1500सम्म पर केजी पर्न जान्छ।
हजुरलाई अप्सन त रहेछ नि त, जस्तो अब बाइचान्स यदि यो मार्केटमा पठाउन भ्याइएन, त्यस्तो कन्डिसन आएन भने तपाईँ सुकाउन सक्नुहुँदो रहेछ नि त।
त्यो पनि सम्भव छ सर, तर यसो छ सबैको पहुँच छैन सर। के छ भन्नु होला भने मैले पनि यो धेरै 10-12 वर्षपछिको दौडानमा लगभग 1-2 वर्ष भयो यो बाहिरबाट अलिकति अर्डर आउन थालेको।
हजुर
मेरो आफ्नै अब यो यसरी प्रोडक्ट भएको छ अरे भन्ने हिसाबले चाहिँ बाहिरबाट लिन आउनु भयो, नभए सामान्य साथीभाइले त कहाँ लगेर बेच्ने, कसले किनिदिएला 1200-1500 रुपियाँ पर केजीको होइन।
हो,
अब यो जानेकै छैन कसरी खाने भन्ने धेरैलाई त्यो खालको जिज्ञासा पनि छ सर। अब यो पछिल्लो समय बिस्तारै ड्राईको पनि माग छ सर। अब
भन्नु खोज्दा जस्तो ड्राई बनाइहाल्नु भयो यदि पाइन्छ भने त्यो त कति समयसम्म राख्न सकिन्छ होला नि त, ड्राई त बिग्रिने त हुँदैन होला, केही पनि हुँदैन।
ड्राईको लगभग लगभग 5-7 महिना केही पनि हुँदैन सर,
भन्नु खोज्दा समय पाइयो नि त आफूले होइन।
समय पाइयो।
जस यसलाई खेरै जान दिने अवस्था चाहिँ नआउन पनि बनाउन सक्नु हुँदो रहेछ चाहियो भने
त्यस्तो भयो भनेदेखि जस मैले खेर चाहिँ जान दिन्न सर।
होइन। हजुरको त मार्केट बनिसक्यो, हजुरको कुराबाट थाहा भइसक्यो होइन।
हो हो,
अब विदेशबाटै आउने भने जस्तो कुरो सिद्धिहाल्यो होइन। जस जोगाउन सक्ने अवस्था चाहिँ रहेछ। अब खेर गयो भने त कतिपय म यस्तै फर्महरू ढुल्दाखेरि च्याउ खेतीमा पनि घाटा लाएर डुबेको अवस्था पनि मान्छेहरूको पनि सुन्छु कि म, हजुर भनेको मार्केट नपाएर, मार्केट नगाएर।
मार्केट नपाएर।
जस्तो अब यो च्याउ खेतीको लागि चाहिँ सर के अरे यो भनौँ न यो फार्मको संरचना चाहिँ यस्तै हुनुपर्ने रहेछ, जस्तो टहरा बनाउने यस्तो खालको त्यसरी हुँदो रहेछ।
अब यस्तो छ सर, अब बटमलाई चाहिँ हाइटेकमा एउटा पफ प्यानलको एउटा त्यसलाई टेम्परेचर मेन्टेन गरेर पनि बनाइएको। अब अहिले पातेलाई चाहिँ ठ्याक्कै त्यसो गर्दाखेरि किनभने यसको कस्टले नधान्ने, यो एउटा सस्तो छ हेर्नुहोस्, बटमभन्दा यो अलिकति सस्तोमा उत्पादन हुन्छ।
हजुर
अनि अहिले चाहिँ अब सिजनेबल जस्तै छ, ठ्याक्कै भ्यालीमा पहिला धेरै हुन्थ्यो सर, आजभन्दा 10 वर्ष अगाडि ठ्याक्कै भ्यालीभित्र पनि मैले आफैले गरेँ हो। भ्यालीमा त्यहीँ हजुरको हरिसिद्धि हात्तीवन नजिक नजिक।
ए
अहिले पछिल्लो समय चाहिँ सिजनमा ठ्याक्कै अलिकति जाडो मौसम भनौँ न, जस्तै हजुरको असोज कार्तिक मङ्सिर पुस माघसम्म त्यहाँ हुन्छ। फागुन लागेपछि हल्का गर्मी लाग्दिन्छ, टेम्परेचर हाई हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट अलिकति धुलो धुवाँ आदि इत्यादि सबै कुराले गर्दा यो ठ्याक्कै च्याउ भने जस्तो ननिक्लिदिने सर।
ए
त्यस कारणले म यहाँ सिफ्ट 2 वर्ष भयो सर, यो ठाउँमा सिफ्ट भएर अहिले 100वटा टहरा छन्। यहाँ चाहिँ अलिकति टेम्परेचर अलिकति बस्ती पनि अलिक पातलो, हावापानी स्वच्छ, यसलाई पनि ठ्याक्कै मान्छेलाई जस्तै चाहिन्छ सर हरेक कुरा।
जस्तै कोलम बनाउनु कतिवटा कोलम छ यहाँ?
भनेको कति एउटा टहरामा चाहिँ सर यस्तो अब 1 2 3 4वटा छ सर, 4वटा यो लाइनमा 4वटा झुन्डिएको छ बल, यो लाइनमा 5वटा झुन्डिएको छ।
एउटा यस्तो खालको कोलम चारवटा।
जे यो एउटा टहरा भयो भने समग्रमा अब कत्रो साइजको बनाउने भन्ने पनि हुन्छ, 300देखि 500 हो सर। यसमा लगभग 350-400 बल छन् सर यस्तो यो टहरामा चाहिँ।
ए जस्तो यो ग्यापिङ पनि त मिल्नुपर्ने हुन्छ होला होइन धेरै।
ग्यापिङ चाहिँ अब यो टिप्न ओर्नलाई, आफूलाई काम गर्न सहज हुनलाई सबै कुरालाई हजुरको यो ग्यापिङ मिलाएर गर्नुपर्ने छ।
त्यो चाहिँ हाम्रो लागि ग्याप छुट्नु भयो कि जस्तो च्याउकै लागि पनि यिनीहरूको?
यो एउटा च्याउको लागि पनि एउटा आफ्नो लागि पनि हो सर। अब किन हजुरको यसलाई त यसले मागे अनुसारको हामीले दिन सक्नु पर्यो, पानी सानी दिन सक्नु पर्यो, यसलाई हेरविचार गरिदिन सक्नु पर्यो। आफू हिँड्नलाई पनि एकतिरको हिँड्दा अर्कोतिरको च्याउ झऱ्यो भनेदेखि त एउटालाई असर बनाउँछ हेर्नुहोस्।
हो असर हो।
यसलाई टच गराएर हिँड्ने कुरा नि भएन। यसरी हिँड्दा चाहिँ खाली हुनु पर्यो, सायद पानी हाल्दा एउटा स्प्रे पम्प हुन्छ, त्यो पम्प बोकेर हिँड्न पनि सम्भव हुने गरेर त्यसरी यो ग्यापिङ बनाइएको हुन्छ सर।
हजुर हजुर यसमा त्यस्तो भनौँ न औषधि हाल्नुपर्ने कन्डिसन त्यस्तो त केही हुँदैन है?
त्यस्तो हुन्न सर। औषधि अब बनाएको हुन्छ, च्याउमा चाहिँ व्यापक विषादी हालेको छ अरे भन्ने पनि हल्ला आउँछ कि सर।
हजुर
कस्तोमा हालिन्छ भन्दा च्याउ चिनेर खान पनि पर्छ सर।
हो
पहिलो कुरा च्याउ कसरी चिन्न भन्ने पनि हुन्छ।
हजुर
हजुरको च्याउ यसरी छुँदाखेरि धेरै चिप्लोपना आयो भने, पहेँलो पहेँलो आयो भनेदेखि, जरामा कुहिएको आयो भने त्यसमा चाहिँ अलिकति रोगले अट्याक गरेको च्याउ भन्ने बुझ्नुपर्छ।
ए
अनि बजारमा चाहिँ सस्तो भयो भने त्यही च्याउ फेरि सस्तो पनि भइदिन्छ। कहिलेकाहीँ धेरै बजारमा मार्केट चल्यो भन्दा सस्तो पनि दिइन्छ। अनि त्यो च्याउमा चाहिँ के हुन्छ भने अलिकति अब त्यो किराले रोगले विभिन्न अट्याक गरेको हुन्छ, त्यसलाई चाहिँ सामान्य हल्का विषादी हाल्न पर्न सक्छ। विषादीहरू भनेको त्यस्तो कडा विषादी चाहिँ होइन, सामान्य विषादी हाल्नुपर्छ, तर हाम्रो लागि विषादी त विषादी नै हो नि सर, होइन।
बिर्सँदैन।
त्यो युज गरेको च्याउ सकेसम्म नखाँदा राम्रो हो सर।
ए ओहो, ल हाम्रो यहाँ दाजु भन्ने कि भाइ राजाले चाहिँ मजाले च्याउ टिप्दै हुनुहुँदो रहेछ। अनि हजुर घर चाहिँ कहाँ पऱ्यो हजुर?
हेटौँडा।
हेटौँडाबाट है।
हजुर,
कति वर्ष यसरी यहाँ च्याउ खेती गर्न थाल्नु भएको?
मैले 7 महिना भयो सर।
7 महिना भयो। कस्तो पाउनु भएको छ त यो काम गर्दा?
एकदम राम्रो छ दाइ सबै कुराहरू।
राम्रो छ?
हजुर हजुर।
साहु पनि राम्रो हुनुहुन्छ? साहुले तलब सलब यताउता नदिन त गर्नु भएन नि?
छैन।
ए
अनि हजुरको अब अलिकति फ्रेस च्याउ हेर्दाखेरि राम्रो, किरा नलागेको, चिप्लोपन नभएको च्याउ यस्तो हुँदाखेरि त्यो छानेर खाँदाखेरि अलि राम्रो हुन्छ सर।
राम्रो हुन्छ है।
हजुर,
एउटा बलमा भयो भने च्याउ कति केजीसम्मको हुँदो रहेछ
अब यो ठ्याक्कै एकिन यसै भन्न त सकिन्न सर, अलि यसलाई सबै कुराले सुइटेबल भयो भने एउटा लगभग 8-9 केजीको बलमा 2.5 केजीदेखि 3 केजीसम्म फल्न सक्छ सर।
अनुमान गर्नु? हजुर।
अब यो फर्स्ट लटको झुप्पा हो, यो लगभग 2 केजीको छ, 2 केजीको झुप्पा छ सर।
ए
यहाँ समग्र सबै 2 केजी नै होला, समग्र केही अलि माथि होला होइन, केही अलिकति तल होला, ल समग्र 2 केजीको झुप्पा छ सर। यो 2 केजीको झुप्पालाई चाहिँ हजुरको फर्स्ट लटमा भनिन्छ, सेकेन्ड लटमा 1 केजीको अनि या आधी केजीको आइदियो भने थर्ड लटसम्म पनि आइदिन्छ सर। यदि यसलाई सुरक्षितसँग पानी मिलाएर राख्न सक्यो, अलिकति घाम पानी सबै कुराले इन्भाइरोमेन्ट यसलाई राम्रो दिन सक्यो भने तेस्रो चौथो लटसम्म पनि आइदिन्छ।
आइदिन्छ है।
तर समग्रमा 2.5 देखि 3 केजी फल्छ सर।
यो फल्दाखेरि चाहिँ अगाडिको फ्रन्टमा मात्रै यसरी नै फल्ने हो, पछाडि दायाँमा हुँदैन यो?
यो जहाँ चिरे पनि फल्न चाहिँ फल्छ सर, तर कस्तो हुन्छ नि ठाउँ ठाउँमा चिर्दाखेरि सानो सानो झुप्पा हानिदिने अनि भोलममा नआइदिन पनि सक्छ भन्ने जस्तै हो सर।
ए ए चिरेको
अब यो एकै ठाउँ चिर्दाखेरि चाहिँ यो अन्य ठाउँको ढुसी आफसे आफ मर्छ, अनि जहाँ ढुसी छ त्यहाँबाट मात्रै यसले खाना पनि पाउँछ, पानी पनि पाउँछ, अनि झपक्क यो 2 किलोको झुप्पा आयो सर। अब जस्तै अझ हजुरको दुई साइडमा आउँदाखेरि 2 किलोको नहुन सक्छ, अलिक सानो आउन सक्छ सर, एकतिर ठुलो एकतिर सानो बाँडिन्छ
हो, बाँडियो नि त होइन? हो, इनर्जी बाँडियो। चिरेरै गर्नुपर्ने, एक ठाउँ जता जहाँ चिरो त्यहीँ चाहिँ उम्रिने भयो यो बाटो बनाइदिनु भएको।
हो। त्यसको लागि चाहिँ अब बिरुवा बाटो, यसको लागि बाटो, अब बाटो पनि हामीलाई सजिलो हुने गरेर त्यतातिर बनाएर त यो च्याउ फल्न सक्दैन सर, होइन।
सक्दैन।
जस्ट डाइरेक्ट अगाडि हाम्रो अगाडि हामीले फ्रन्टमा देखिने ठाउँमा यसले अब बिरुवा यहाँ हान्न लाग्यो है, यसको पिन आउन लाग्यो भनिसकेपछि चाहिँ हामीले त्यही ठाउँमा छिरिदिने हो सर।
हजुर, चिरिदिने। यता चुने यस्तो खालको भनौँ न हावासावा छिन् त्यस्तो बाटो चाहिँ बन्दै हुँदो रहेछ यो, खोल्नु नपर्ने चाहिँ।
हावा यसलाई त अक्सिजन चाहिन्छ नि सर, अक्सिजन नभइकन त्यो बिउ बाँच्न सक्दैन, यसको ढुसी बाँच्न सक्दैन।
हजुर,
पहिला बल बनाउँदाखेरि नै सानो मसिनो सियोको पन्जिङ बनाइया हुन्छ, त्यसले पन्जिङ दिएर यसलाई भित्र अक्सिजन दिनैपर्छ सर।
हो। ए जस्तो यो प्लास्टिकले मजाले घेर्नु भएको छ, माथिबाट फेरि पराले छुनु भएको छ, यसलाई नितान्त गुम्साउनु पर्ने नै रहेछ है।
यसलाई गुम्साउने नै भनिन्छ सर। एउटा चाहिँ लाइटको फोकस कम पार्ने, यो कालो प्लास्टिक हालिया, अनि अर्को कुरा चाहिँ हजुरको डाइरेक्ट बाहिरबाट आएको हावालाई सिधै भित्र छिराउनु पनि भएन सर।
हजुर हजुर।
त्यो हावालाई त यो सुकाइहाल्छ, यो ढुसी त एकैछिनमा यो च्याउ भने ढुसी नै हो सर, यो मरिहाल्छ, यो अटोमेटिक मरि नै हाल्छ।
ए ढुसी है।
त्यसको लागि जालीहरू राखेको छ, त्यो छेउछेउको जाली चाहिँ हजुरको लागि भोलिको दिनमा बाहिरबाट डाइरेक्ट आएको अब विभिन्न ब्याक्टेरिया किरा फट्याङ्ग्रादेखि हावालाई अलिकति शुद्धिकरण होस् भनेर पनि राखिन्छ। हल्का गुम्सिसकेपछि अब बिचमा यसलाई चिस्यानहरू बनाउनको लागि पनि हो। माथि धेरै हाई टेम्परेचर भयो, गर्मी भयो भने परालमा पानी हाल्यो भने परालले 2-3 घन्टा त थाम्छ नि सर, त्यो पराल चिसो भएर बस्छ।
हजुर।
अनि त्यही पराल चिसो भइसकेपछि 2 घन्टा त अलिकति टेम्परेचर मेन्टेन गरे, अब भुइँमा पानी हालिन्छ, भुइँबाट पनि आउँछ। त्यस कारणले गर्दा यसलाई ढुसीलाई सर्नलाई सहज हुन्छ भनेर अनि गुम्स्याइएको अलिक कालो प्लास्टिकले घेरिएर बनाइन्छ सर।
जस्तो अब यो फर्म सुरुवात गर्नको लागि चाहिँ यो मेटेरियल्सहरू चाहिँ कस्तो ठाउँमा कहाँबाट ल्याउनु पर्ने रहेछ? जस्तो त्यो पकाउने कुराहरू, ड्रमहरू यताउति के के अहिले देखाउनुहुन्छ होला सरले होइन, त्यो चिजहरू चाहिँ हामीले कहाँबाट उपलब्ध गर्न सक्छौँ?
हजुर, यो सामान लगभग सबै ठाउँ यहीँ छ सर, काठमाडौँमै छ, यहीँ उपलब्ध गर्न सकिन्छ।
हुन्छ है,
हामी आफै पनि गराउन सक्छौँ सर। मैले धेरै साथीभाइहरूले काम गर्नु पऱ्यो, व्यवसाय गर्नु पऱ्यो भन्दा उहाँहरूलाई अहिले त अब सबै इन्टरनेटको जमाना पनि छ सर होइन, हेरिसकेपछि पाइन्छ पनि, र सही पाउनको लागि चाहिँ सही मान्छेले गरेको कहाँबाट ल्याउने रहेछ भनेर बुझेर गर्दा अझ राम्रो पनि हुन्छ।
जमाना छ।
अब यो परालहरू भनेको काठमाडौँमा पनि पाइन्छ सर, ठुलो भोलममा अलिकति नपाउन सकिन्छ, यहाँ अब टुक्र्याएर काटेर आउँदैन, तराईबाट जति पनि आउँछ सर, मगाउन सकियो भनेदेखि। अब यो प्लास्टिकहरूको लागि बिउको लागि यहीँ काठमाडौँमै छ सर।
अब यो अन्य मेटेरियलहरू बाँस भनेको बाहिरबाट आउने हो, बाहिर भनेको भ्याली बाहिरबाट, अब विभिन्न यहीँ डिपोबाट पनि मगाउन सक्यो, डाइरेक्ट डिलरसँग मगाउन पनि सक्यो। अनि बिउ यहीँ सबै कुरा हुन्छ सर। अब कामदारदेखि ल्याएर दाउरादेखि ल्याएर सबै यहाँ काठमाडौँमै सबै लगभग बाहिरबाट ल्याउनु पर्ने भन्ने हुन्न सर।
यति जस हाम्रो यहीँ सजिलै पाउन सकिन्छ
जे सहज तरिकाले नै पाउन सकिन्छ।
है। जस्तो अब यो च्याउ खेती गर्नलाई जस्तो नितान्त तपाईँकै आफ्नै सिङ्गल लगानी होइन त यो, भनौँ न सरकारी तौरबाट कुनै सहयोग सहायता यसरी गर्दै हुनुहुन्छ ल तपाईँलाई हामी यो कुराहरू उपलब्ध गराउँछौँ भन्ने खालको वातावरण चाहिँ पाउनु भएको छ कि छैन?
मेरो सिङ्गल हो सर। मैले यहाँ आइसकेपछि सर सामान्य तरिकाले अब केही बिउहरूदेखि बिउ अनुदान भन्ने यसो सामान्य हुन्छ नि सर, एउटा गोठ सुधार अभियान भन्ने सानो सानो कुराहरू चाहिँ पाएको छ, तर त्यस्तो ठुलो लगानी मैले बाहिरबाट ल्याएको छुइनँ सर, सरकारी तहबाट ल्याएको छुइनँ सर।
हजुर है। यो बेथे साग है,
बेथे साग सर अहिले उसमा बजारमा पुऱ्याउनु भने पर केजीको 100 रुपियाँ छ।
यो त आफै बनिन्छ होइन सर यो?
यो अटोमेटिक आफै त्यत्तिकै निक्लिने रहेछ सर। अब यो चाहिँ खास हामीले बिउ रोपेको होइन, अब यो त पहिल्यै गाउँसाउँ रोप्दाखेरि पहिल्यै थियो कि यो चाहिँ लगभग 10औं वर्षसम्म पनि यसको बिउ नमासिने रहेछ क्या सर, त्यो जातको पर्दो रहेछ यो बेथे चाहिँ।
हो, फेरि हेल्थको लागि त अति राम्रो नि यो त फेरि,
एकदमै राम्रो छ नि सर, एकदम स्वास्थ्यको लागि चाहिँ।
तर यसैको भ्यालु छैन क्या फेरि यहाँ। अब चाहिँ भ्यालु आउला है फेरि।
तर भ्यालु सर बजारमा जाँदाखेरि यसको माग छ सर, बजारमा पुऱ्याइयो भनेदेखि बेथु साग भनिसकेपछि सबैजनाले टिपिहाल्ने क्या सर अहिले त्यस्तो छ।
अब बुझ्दै आयो नि त, अब स्वास्थ्यलाई पनि सोच्न थाल्यो कि अब हामी नेपाल दाजुभाइहरूले।
हो
अनि सर जस्तो च्याउ खेती नि गर्नु भएको छ, यता फेरि काउली पनि लगाइरहनु भएको छ, यहाँ मार्फा साग नि यो?
यो मार्फा यो चैत वैशाखमा त्यो बेला सिजनमा साग हुँदैन, त्यसको लागि अहिलेदेखि नै तयारी गरेर सारेर अब यो चैत वैशाखमा निक्लिन्छ सर, निक्लिन्छ।
हजुर निक्लिन्छ है। ए त्यस बेचिसक्नु भएन, अब हुँदैछ।
यो हुँदैछ, तयारी अवस्था हुँदैछ सर।
कति रोपनी सर हाम्रो टोटल चाहिँ?
यो सबै गरी त 30 रोपनी छ सर, 30 रोपनी जग्गा छ।
30 रोपनी है। अहिले यो लगाउनु भएको छ 3 रोपनीमा है।
अब यो अहिले चाहिँ 3 रोपनी आएको छ सर। यो 3 रोपनी चाहिँ काउली छ, हजुरको मटर कोसा छ होइन, अनि हजुर धनियाँ छ, अनि अब यो सागहरू छ।
धनियाँ देखियो,
अब एउटा कुरो यत्रो स्टाफ हामी सबै परिवार लगभग यहाँ त 20 जनाको परिवार पालिनु पर्यो सर। यही पेसाले 20 जना यहीँ पालिन्छ भने उहाँ 20 जना घरमा गरी यसले त 50 जना धानेको छ, उहाँहरूको घर पनि धानेको छ।
पालिनु पर्यो एकदम धान, एकदम धाने छ
यही पेसाले गर्दाखेरि लगभग 50 जनादेखि 80 जनाको पेट पालिएको छ सर यही पेसाले। अब यहाँ 20 जनाले त तरकारी अब मार्केटमा भनेको पाइँदैन, आफूले उत्पादन गरेको स्वस्थकर पनि हुन्छ भनेर आफूले खान नि पाइयो, सँगसँगै बजारमा लान पनि पाइयो सर।
हुन्छ।
यसो च्याउलाई फिडब्याक होइन,
म्यानेज कसरी गर्नु भएको छ फेरि? उता पनि भ्याउनु पऱ्यो, यता नि भ्याउनु पऱ्यो होइन है,
त्यसको लागि डिपार्टै एक खालको छुट्याइएको छ। नाइट गर्ने यसो, टिप्ने यसो, रेखदेख गर्ने यो, उत्पादन गर्ने यो, यसलाई हेर्ने यो भनेर यहाँ डिपार्ट नछुटिकन त फेरि कता जाने के गर्ने अलमलै हुन्छ, सबैतिर डिपार्ट आफ्नो छ सर।
मिलाउनु भएको
तर यो सबैको म्यानेजमेन्ट यो समयमा यसो गरौँ, यसरी यो गरौँ, अब यो काम यो गरौँ भनेर दिनको मैले बजारमा मार्केट 6 घन्टा हेऱ्यो भने 6 घन्टा चाहिँ मेरो अनिवार्य फिल्डमै हुन्छ सर।
छ। जस्तै यो मटर कोसा त अलिकति बिछोटै हो भन्नु खोजेँ हाम्रो यहाँको लागि चाहिँ, वातावरणको लागि। मैले खासै प्रायः यतातिर लगाएको देखाएको छैन कि यहाँ चाहिँ अहिले चलन चल्तीमा भएर आउनु थाल्यो यो मटर कोसा खेती, पहिला पनि हुन्थ्यो।
यसो सर मटर कोसा त पहिला पनि मान्छेहरूले खासै लाउन नचाहेर कि मकै योभन्दा बरु मकै लाउने, गहुँ लाउने, अन्य अन्य बाली लाउने भन्ने हो। अब अहिले पनि मार्केटमा मटर कोसाको एकदमै माग छ हेर्नु, खालि ऊ इन्डियाबाट आइदिने, भ्याली बाहिरबाट आइदिने, रोप्यो भने के फल्दैन सर। यहाँ मान्छेले बालुवामा माटो मिसाएर फलाउन थालिसके, पानीमा माटो हाइटेक बनाएर फलाउन थालिसके। हाम्रो त यहाँ माटै माटो छ, हामी रोप्नै चाहँदैन।
चाहँदैन,
प्रकृतिले आफै हेर्नुहोस्, आफै आफै दिइरहेको छ हेर्नुहोस्, बेच्न पनि बेच्दैनौँ हेर्नुहोस्।
दिइरहेछ। यसलाई लगेर बजारसम्म बेच्दा नि बेच्दैन फेरि।
यो त बेथ्यो साग हो, यो त प्रकृतिले, यो मैले रोपेको होइन सर, यो त अटोमेटिक खनजोत गरिसकेपछि आफै मौलाएर आयो यो सँगसँगै होइन।
हो हजुर,
भनेको कोही न केही चिज प्रकृतिले आफै उत्पादन गर्न दिइरहेको नि त, केही गर यहाँ केही रोप भनिरहेको छ, तर हामी रोप्नै चाहँदैन।
चाहँदैन,
सुकिला मुकिला बन्ने, अलिकति राम्रो बन्ने, खाना चाहिँ मिठो चाहियो, राम्रो चाहियो होइन। अनि विषादी भए पनि भयो, केही फरक परेन, अलिकति राम्रो हेर्दा टल्किएको चाहियो।
टल्के
मार्केटमा चाहिँ त्यस्तो छ कि, किन भन्दा जहाँ अलिकति विषादी युज गरे हुँदैन त्यहाँ किराले खाइदिन्छ, फट्याङ्ग्राले खाइदिन्छ, हल्का त्यो हुन्छ।
त्यो चाहिँ हामी छिची गर्छौँ फेरि।
त्यो चिज चाहिँ होइन, हामी हेर्दैनौँ। हामी हेर्नु बजारमा चाहिँ के छ भन्दाखेरि जे चिज राम्रो विषादी ठोक्या होस्, जेसुकै होस्, क्लोरोफाइट्स ठोक्या भए पनि राम्रो हुनु पर्यो, टल्केको हुनु पर्यो, त्यसमा पैसा तिर्छौँ हामी।
हेर्दैनौँ, चिलिक्क टल्किनु पऱ्यो। त्यो खुर्सानी हरियो होइन, त्यो भन्टा हेर्नु न कस्तो चिलिक्क भए आउँछ।
हो,
सुटिङमा छु म अहिले, एकछिन कल गर्छु,
टल्केको हो, त्यस्तो छ सर। उत्पादन गऱ्यौँ भने हुन्छ, सबै कुरा नहुने केही छैन।
एकछिनमा कल गर्छु है, सुटमा छु।
जस्तै यो मटर कोसाको लागि चाहिँ यहाँ वातावरण सुइटेबल रहेछ है।
ठिकै छ सर, राम्रै छ। अब मैले यो सेकेन्डचोटि हो सर।
फर्स्टचोटि हो।
अब यो चैत वैशाखतिर, यो चैतमा वैशाखमा निक्लिन्छ, त्यतिखेर चाहिँ हजुरको मार्केटमा खासै हुन्न, इन्डियाबाट आउने पनि लगभग टुङ्गिन्छ, पर्या यो 200 रुपियाँ पर केजी पुगिदिन्छ हेर्नु।
ए
अनि अब यो सानो घरायसी होस् या बेभोज पार्टीमा पनि यसको अब अचार सचार दाना आदि इत्यादिको लागि चाहिँ सुकुटी, त्यो सुकेको सुकेकोलाई चाहिँ भिजाएर अचार बनाइदियो भने म फ्रेस नै दिन्छु नि त होइन, फ्रेस नै दिन सकिन्छ कि सकिँदैन भनेर ट्रायल गरेको पोहोरको साल मैले सक्सेस भएँ, त्यही भएर यसपालि रोपिरहेको छु सर।
एकदम दिन्छु। ए नत्र प्रायः मैले चाहिँ भ्याली बाहिर तराईतिर चाहिँ देखाएको छु कि यो खेती भएको, यहाँ चाहिँ देखाएको थिइनँ। अहिले यहाँ हजुरकोमा देखेँ, त्यसपछि पहिला चाहिँ योभन्दा पहिला गुन्डुमा पनि देखेँ, भक्तपुर गुन्डुतिर पनि गर्दा रहेछन्। ए जो सबैतिर म्यानेज गरेर काम गराउनु भएको छ सरले है। अब तपाईँ सफल व्यवसायी भन्न मिल्छ होइन सर? त्यसो
सफलै हो सर अहिलेसम्म, होइन सफलै हो, असफल त भन्नै मिल्दैन सर।
के हो है, मिल्दैन
अब ट्राई गर्दा गर्दा एकैचोटि यसो हो सर, एक कक्षाबाट पढेर नै मास्टर बनिने हो हेर्नुहोस् होइन।
भन्ने नि हो।
सुरुमा आउने साथै मलाई चाहियो सबै कुरा, मैले जानेको छु, सबै बुझेको छु, अझै म सिक्दैछु हेर्नुहोस्। विभिन्न टेक्नोलोजी अप्नाउनु पर्नेछ, कस्टिङ घटाउनु पर्नेछ, समयअनुसार उत्पादन गर्न पर्नेछ, बजारको माग अनुसार पाक यसको पूर्ति गर्नुपर्नेछ। सिक्दै पनि छु सर, गर्दै पनि छु, ठिकै छु, राम्रै छ।
यसैलाई बढाउने अझै पनि सोचमा हुनुहुन्छ तपाईँ?
काम त अझै गर्ने नै सोचमा छु, गर्नै छु सर।
गर्नु छ है। योभन्दा बाहेकको अर्को फरक काम चाहिँ गर्नु हुँदैन होला?
म अहिले अब यसो सर सकेसम्म चाहिँ म एग्रिकल्चर फिल्डमै, यही फिल्डको अब यही विषयका विभिन्न यसलाई बरु यसलाई नै आइटम बनाएर मसरुमको एउटा प्रोडक्ट बनाएर बाहिर त्यसलाई डिस्ट्रिब्युट गर्ने होइन। एउटा अब रेस्टुरेन्ट खोले पनि एउटा मसरुम मात्रै रेस्टुरेन्ट, त्यसका के के आइटम बन्छन् त त्यो बनाउन सक्ने होइन।
बास
एउटा कृषिलाई नै विशेष प्राथमिकता दिउँ भन्ने हो सर।
हुन्छ। यो हजुरको सोच, हजुरको यो जुन अब यो कृषि सम्बन्धी सोच्नु भएका हरेक कुराहरू चाहिँ एकदम सफल हुँदै जाउन्, राम्रो होस् तपाईँको जीवनमा होइन सर? हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you sir, धन्यवाद।
नेपाली दाजुभाइहरू हामी कति पीडित छौँ भनेपछि अब काम गरेर पैसा कमाउनलाई विदेशै जानुपर्ने, विदेशी भूमि नै ताक्नुपर्ने अवस्था अहिलेको छ होइन सर?
हजुर
तपाईँको अनुभवले अहिलेसम्म यत्रो वर्ष काम गर्नुभयो, के भन्नुहुन्छ त? जस्तो च्याउ खेती गरेर जीवन निर्वाह गर्न सकिँदो रहेछ, अब नयाँ दाजुभाइले गर्न चाहनुभयो, उहाँहरूले इच्छा राख्नुभयो भने तपाईँहरू ढुक्कसँग गर्न सक्नुहुन्छ, त्यस्तो केही छैन, मार्केट पाइन्छ भन्ने खालको छ त?
यसको छ सर। म चाहिँ के देख्छु भने लगभग 12-13 वर्ष भयो, सँगै साथीभाइहरूको अलि राम्रै ठाउँमा विदेश पनि हुनुहुन्छ होइन, कति साथीभाइहरू यहीँ भौतारेर पनि हिँड्नु भएको छ।
हजुर
म चाहिँ अब नेपाली युवा दाजुभाइहरूलाई के भन्छु भने विशेष गरी च्याउमा लाग्नुहोस् या एग्रिकल्चरमा लाग्नुहोस्। महँगी भयो महँगी भयो भनेर हामी बाहिर भन्छौँ, हेर्नुहोस् उत्पादनै नभएपछि त महँगी त भइ नै हाल्छ सर। सबै बाहिरबाट मात्रै आयात गरिसकेपछि आफ्नै देशमा उत्पादन गरौँ न सर, हरेक कुराहरू आफ्नै देशमा। अब एउटा सानो थोरै उदाहरण भने सर, यही च्याउको केसमा पनि एउटा बटम मसरुम आजभन्दा 5 वर्ष अगाडि सर सबै इन्डियाबाट आउँथ्यो सर।
हजुर
एउटा चाडबाड लाग्यो, अलिकति ठुलो पार्टी त्यस्तै भयो, अलि एउटा बिहे पार्टीको लगनको बेला भयो, त्यो बेलामा गोलो च्याउ नेपालमा नपाइने सर, पाइने तर के भयो भने एकदम सीमित मात्रामा पाइने, महँगो।
है, सीमित मात्रामा।
दसैँ तिहारमा 1000-1200 रुपियाँ केजी, 800 रुपियाँ केजी हालेर खानुपर्ने। यहाँको किसानले थोरै उत्पादन गर्ने, अब त्यसमा अलिकति टेक्नोलोजी पनि नभएर सर, अनि यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर च्याउ उत्पादन किसान सङ्घ भन्ने पनि छ सर। त्यसको म ललितपुरको जिल्ला सचिव पनि हो, अनि त्यहाँ जो सङ्गठनमा पनि आबद्ध छु, साथीभाइहरूसँग सबैसँग राम्रै छ सर रिलेसन।
ए
अनि हाम्रो यस मोडल एग्रिकल्चर रिसर्च सेन्टर भन्ने पब्लिक एउटा हामीले बनाएको छौँ सर, त्यो चाहिँ हेटौँडाको मनहरीमा छ।
हजुर।
त्यहाँ चाहिँ बटम मसरुमको लागि हजुरको त्यो कोकोपिटहरू अहिलेको टेक्नोलोजीबाट सबै कुरा बन्ने, जुन पहिला परालबाट कुहाएर पराललाई त्यसलाई स्टरलाइज गरेर 1 महिनासम्म वेट गरेर 1.5 महिना लाग्थ्यो सर मल बन्नलाई, त्यसपछि बिउ राखेर फलाउन 3 महिना लाग्थ्यो, सिजन जान खोजिसक्थ्यो, च्याउ फलाउन गाह्रो हुन्थ्यो।
ए
अहिले चाहिँ त्यहाँ हामीले हेटौँडा बनाएको छौँ सर हाई टेक्नोलोजीबाट। त्यहाँनिरबाट अहिले लगभग देशैभरि 50-60 वटा जिल्लामा चाहिँ किसानले ल म च्याउको लागि मेरो छाप्रो तयारी भयो, मलाई त्यहाँबाट पठाइदिनुहोस् कम्पोस्ट भन्नुभयो भने कम्पोस्टमै बिउ राखेर ढुसी सर्न रेडी भइसकेपछि डाइरेक्ट त्यहाँबाट ल्याएर अहिले हरेक किसानले व्यवसाय गरेका छन् सर। त्यस कारणले गर्दा अहिले 300-400 भन्दा एभरेजमा होलसेलमा 250-300, बाहिर रिटर्न खोल्दा अलिकति केही महँगो होला, नभए अहिले सस्तोमा च्याउ खान पाइरहेको छ।
अनि यो के यो सुकुटी बनाउनलाई छडाउनु के उ गर्नुभएको?
हजुर, सुकुटी बनाउनलाई।
सुकुटी बनाउने यो सुकुटी नै हुँदो रहेछ है यो।
हजुर,
भाइको घर चाहिँ कहाँ?
मेरो घर उदयपुर छ।
उदयपुर।
हजुर, उदयपुर रामपुर।
ए कति वर्ष भयो यहाँ यसरी काम गर्न थाल्नु भएको?
म त भर्खर 1-2 महिना जस्तो भयो।
2 महिना भयो। अनि हाम्रो अर्को भाइको?
मैले चाहिँ पहिले पनि गरेको, फेरि यहाँ आएर पनि गर्दैछु।
ओहो, कपाल त अनि पुरै यहाँ रङ्गी चङ्गी छ त यार भाइको त यार। आमा, कहाँ हो घर चाहिँ भाइको?
मेरो पनि उदयपुरै हो।
ए दुईजना सँगै हो?
हजुर,
ए जस च्याउको खेतीमा तपाईँ चाहिँ पहिला नै गर्नुभएको थियो?
गरेको थिएँ, उता पोखरा साइडतिर गएको थिएँ।
ए
अनि फेरि अहिले चाहिँ यता।
भनेपछि अनुभव पहिल्यैदेखि अलिअलि छ है।
हजुर,
अनि कस्तो पाउनु भएको छ त काम गर्दा यसरी यहाँ चाहिँ?
राम्रै छ, राम्रै छ, ठिकै।
राम्रै छ,
हजुर राम्रै नै।
खुसी हुनुहुन्छ जस काममा?
हजुर खुसी नै छ।
कति वर्षको हुनुभयो तपाईँ?
17-18।
ए, विदेश जाउँ जस्तो चाहिँ लाग्दैन?
ए विदेश यहीँ ठिकै छ जस्तो लागिरहेको छ, के विदेश जानु।
हो, गुड Good good. ल, कस्तो राम्रो कुरो सुन्न पाइयो यार। नेपालमै केही छ भन्ने कुरो चाहिँ छ जे होस्।
हजुर
अनि हाम्रो यहाँको सर चाहिँ कस्तो हुनुहुन्छ? काम राम्रोसँग लगाइरहनु भएको छ, स्यालेरी पनि ट्याक ट्याक टाइममा दिनुहुन्छ?
हजुर ठिकै हुनुहुन्छ,
ठिकै हुनुहुन्छ? ठिकै मात्र
एकदम राइटै हो नि, भनेको बेलामा टाइम टाइममै हुन्छ।
है? त्यति भएपछि त भइगयो नि, हो नि,
त्यति भएपछि केलाई अरू खोज्नु
हो नि। भनेपछि यहाँ छोडेर अब अन्त जान मन लाग्दैन होला अब त, यहीँ राम्रो भएपछि किन अन्त जानु पऱ्यो होइन
है। यहीँ ठिकै छ, वातावरण चाहिँ राम्रै छ सबैतिर।
है? कति बेला चाहिँ खट्नुहुन्छ यहाँ बिहान टाइम यसरी यो फार्ममा?
अब बनाउने बेलातिर एकदम बिहानदेखि नै खट्नुपर्छ।
बिहानैदेखि हो?
अब यस्तै सकेपछि चाहिँ रेस्ट हुन्छ।
रेस्ट हुन्छ है, रेस्ट पनि पाउनुहुन्छ, एकदम राम्रो कुरा हो नि। 1 केजीको सुकुटी बन्नलाई कति चाहिँ च्याउ जाने रहेछ सर? कति केजी?
लगभग 10 केजी जान्छ सर।
ए 10 केजी च्याउ सुकाइसकेपछि 1 केजी बन्दो रहेछ।
हजुर
भनेपछि त अलि त्यस्तै मान्छेले मात्रै अर्डर गर्नु पनि देखियो है सुकेको च्याउ।
सर, अब यो यसो छ, सुकाउनलाई पनि 1500 रुपियाँ केजी लगभग एराउन्ड जान्छ। हजुरको यो भाउ आएको बेला यहीँ 200 रुपियाँ केजी भयो होला त 10 किलोको 2000 आउँछ सर, किन सुकाउने भन्ने हुन्छ नि त। अब बजारमा मार्केट एकदमै लो भयो, बजारमा अलिकति माग कम भयो, यसको रेट घट्यो भनेदेखि चाहिँ सुकाउँदा फाइदा भन्ने हो।
ल, सुकाएकै च्याउ खानु किन पर्छ र यो यत्तिकै ताजा खानु किन पर्छ फेरि?
यस्तो छ सर, पहिलो कुरो त अब यसमा सुकाएको भनेको हामी कुनै पनि एउटा फाइदा त सेम नै हो सर, यसको भिटामिनहरू सबै यहाँ रहि नै रहन्छ।
सुकाएकै चाहिँ खाने किन? के फाइदा हुने हो कि? हजुर,
अझ पहिला पहिला ड्राईमा सुकाइन्थ्यो, ड्रायर मेसिनमा सुकाएको भन्दा सिधा घामबाट सुकाएकै राम्रो हो भन्ने कुरा, नेचुरल पनि भयो भन्ने कुरा मलाई चाहिँ बाहिर पठाउँदाखेरि बाहिरबाट भन्नुभएको, नेपालबाट भन्दा नि घाममै सुकाएको चाहिँ सुकुटी चाहियो भन्नुभयो।
त्यो त धेरै नेचुरल प्रोसेस राम्रो हो।
त्यस कारणले गर्दा मैले घाममै सुकाएँ सर।
ए,
ड्राईमा थोरै पनि सुकाएँ, घाम भए धेरै सुकाउन नि पाइयो होइन।
बाहिर भनेपछि त बाहिर बस्नु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले होला होइन?
हो, बाहिर बसेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले बाहिरबाटै मगाउनु भयो। उहाँहरूले उहीँ व्यापार पनि गर्नुहुन्छ होला, डिस्ट्रिब्युट पनि गर्नुहुन्छ होला सायद, अब आफै खानालाई पनि हो। हामी सब यो चाहिँ सुकेको रेडी एक नम्बर मालहरू यिनीहरू हुन्छ।
ए, यो चाहिँ सुकेको प्याकेटिङ गर्नु, यो सबै 1 केजीको यो?
यहाँ ल्याउ त कान्छा। होइन सर, यो जोखिया छैन, अहिले रेडी हुँदैछ।
ए, चोखा ए
यो चाहिँ सुकुटी हो, यो चाहिँ यसरी यो एलडी हो, यसमा चाहिँ भित्र हावासावा लिक नहुने गरेर राखेपछि यो जुरुम जुरुमै हुन्छ सर, यो लिक हुँदैन, यसरी बाँधिएको छ नि त। लिक भयो भने फेरि किरा पर्ने ढुसी पर्ने विभिन्न हुन्छ, यसलाई पनि समस्या आउँछ।
यसलाई त पकाउनलाई पनि अलिकति स्पेसल मेथडै चाहिन्छ क्या है?
अर्को ढुसी होइन होइन, पकाउनु त तातो पानीमा नर्मल हाल्न साथै भइहाल्छ सर।
ए,
यस्तो हुन्छ, हेरिसक्यो नि चुरुम चुरुमै छ यो।
तपाईँले काँचै खाइदिनु भयो त फेरि?
यो कुनै विषादी छैन सर, केही छैन, नेचुरल छ, खाँदा केही फरक नपर्ने छ। धेरैजनाले भन्नुहुन्छ यसमा विषादी छ कि यो पनि खान मिल्दैन कि भन्नुहुन्छ, तर हामी चाहिँ सिधै खान सकिन्छ। म आफू कन्फिडेन्ट छु कि होइन।
मिठो पो रहेछ त यो त।
यस्तो फ्राई गरेर खाँदा त बवालै मिठो हुन्छ क्या त।
बबालै रहेछ यार, मिठो रहेछ यार।
यो एउटा ड्राई मिट नै हो क्या सर, एक किसिमको मिट नखाने भेजिटेबललाई मिट बराबर, मिटभन्दा राम्रो जस्तो गरेको
हो, मिठो भएर ठ्याक्कै सुकुटीकै फ्लेभर आयो यार यो।
बास्ना पनि त्यस्तै टाइपको छ नि त सर होइन।
हो हो त, त्यो माछा माछा जस्तो टाइपको है, माछा सुकाएको जस्तो कस्तो कस्तो। तर वास्तवमा मिठो पो हुँदो रहेछ यार।
यसरी राखिसकेपछि हावा छिर्दैन, लिक हुँदैन।
ए सर, अनि जस्तो यो काम गर्नलाई चाहिँ खट्नु चाहिँ कति पर्ने रहेछ? कुन कुन बेला टाइम दिनुपर्ने रहेछ
च्याउको त गाह्रो छ सर, यसै टाइम भन्न सकिँदैन।
है?
हजुरको यो चाहिँ बजारमा बिहान 6 बजे पुऱ्याउनलाई, 6 बजे भन्दा नि अब रिटर्न मार्केटमा जुन व्यापारीहरूले चाहिँ किराना पसल भनौँ न, सामान्य पसलहरूले 6-7 बजे त व्यापार गर्नु पऱ्यो।
हजुर, पऱ्यो।
6-7 बजे व्यापार गर्न हाम्रो होलसेलमा 2 देखि 3 बजेभित्र पुग्नुपर्छ। त्यसको लागि यहाँ बस्ने भाइहरूले चाहिँ बेलुका रातिको लगभग 11 बजेदेखि हेरेर कतिको कन्डिसन छ 11 बजीदेखि 1 बजीसम्म टिपेर रेडी गर्नुहुन्छ। म आफू चाहिँ लगभग 1 देखि 2 बजे उठ्छु सर राति।
रात बिहान?
उठेर म आफै यहाँबाट आफै गाडी चलाएर आफ्नै गाडीमा लोड गरेर बजार पुऱ्याएर अनि डिस्ट्रिब्युट गरेर बिहान हजुरको लगभग 6-7 बजेसम्म लगभग सिद्ध्याएर 8 बजे फेरि म फार्ममै आएर 1-1.5 घन्टा रेस्ट गरेर खाना खाएर अनि फेरि दिउँसोको लागि फेरि मार्केट मैले अब अघि टिपिँदै पनि छ, टिपेर चाहिँ अनि दिउँसोको लागि फेरि मार्केट जान्छु सर।
ओहो, तपाईँको कुरा सुन्दा त यो काम त राति पो गर्नुपर्ने देखियो त है।
बजारको लागि चाहिँ राति नै छ सर खास।
राति? ए
अब किनकि उतिखेर टिपेर दिउँसै टिपियो भने यो बिग्रिन्छ पनि, यो यसको क्वालिटी पनि घट्छ।
हजुर,
राति टिपेर हजुरको बजारमा चाहिँ 3 देखि 4 बजीभित्र कालीमाटी, बल्खु, अन्य ठुल्ठुला तरकारी बजारहरू जडीबुटी पुर्याइन्छ।
पुरै छनु पऱ्यो।
त्यहाँबाट चाहिँ हजुरको 4 बजीसम्म त आइसक्नुहुन्छ होलसेलरहरू लिनको लागि।
चाबेलतिर पनि मार्केट छ तपाईँको?
चाबेल पनि छ सर,
त्यो चाबेलको एउटा चोकमा छ नि, मन्दिरभन्दा यतापट्टि पुरै बजार लाग्छ नि, त्यहाँ पनि खुब हुँदो रहेछ च्याउ।
गणेश मन्दिर त्यहाँ नि पुग्छ सर। तर यसो छ, हाम्रो चाहिँ अब धेरै छन्, अरू साथीभाइहरूले पनि च्याउ उत्पादन गर्नुभएको छ। अब मैले मात्रै मेरै मात्रै सबै बजार भन्नु मिल्दैन सर।
मिल्दैन त्यो त मिल्दैन।
तर के हो भने धेरै हुँदाखेरि सबै बजारहरूमा चाहिँ पुऱ्याउन सबैसँग रिलेसन छ सर।
हजुर, अनि मैले जस्तो त्यो चावलमा चाहिँ च्याउ किन्दाखेरि होइन सर, अब त्यो के हो कारण थाहा छैन मलाई, त्यो च्याउ चाहिँ पुरै निथ्रुकै भिजेको जस्तो अवस्थामा थियो कि सर। त्यो कारण के होला? भिजाएर कि वेटको लागि भिजाउनु भयो हो कि वास्तविक रूप के हो सर खास यो? कि ताजा होस् भनेर छर्किनु भयो पानी?
एउटा कुरा चाहिँ त्यो ताजा त हुँदैन सर पानी हालेर च्याउमा।
त्यही भएन, झन् लुत्रुकै
हजुरको यस्तो छ, एउटा चाहिँ किसानहरूले नबुझेर पनि हो सर। किन भन्दा एउटा कसरी चाहिँ यो क्वालिटी मेन्टेन गर्ने भन्ने एउटा नजानेर, अर्को कुरा केही साथीभाइहरूले अलिकति पानी राख्दाखेरि चाहिँ वेट पनि आउने रहेछ भन्ने हिसाबले पनि होला।
हो रहेछ यो, मलाई त्यस्तै लाग्यो।
तर वास्तवमा भन्ने हो भने सर हाम्रो च्याउमा चाहिँ आजसम्म मार्केटमा पानी यसरी पानी राखेर, किन यसलाई पानी त आवश्यक नै हुन्छ होइन, होइन
होइन यहाँ त देखियो, यहाँ त देखियो नि त सुक्खा छ यहाँ, कति मजाको फरफराउँदा भर्खर टिप्नु भएको छ होइन।
आवश्यक नै हुन्छ सर यसलाई त पानी होइन सर। तर खास गरी भन्ने हो भने चाहिँ त्यसो गरेर यसलाई भिजाएरै बजारमा पुऱ्याउँदा यो टिक्दा पनि टिक्दैन नि सर, निश्चित समय मात्रै टिक्ने हो। त्यस्तो भइसकेपछि क्वालिटी मेन्टेन हुँदैन सर।
सर अनि यो जस्तो स्टेप वाइज भन्नुपर्दाखेरि एक नम्बरमा हामीले के गर्नुपर्ने सर यहाँ चाहिँ? जस्तो यो के के छ नि, यो ड्रमहरू राख्नु भएको रहेछ, यो ड्रम के को लागि सर यो?
यो ड्रम चाहिँ पराल स्टिम गर्नको लागि हो सर, यो चुलो हो खास। अहिले चाहिँ अब काम रोकेको लगभग 5-7 दिन भयो। केही भाइहरू अहिले घर बिदा लिएर घरतिर पनि गएको छन्, अब 5-7 दिनपछि स्टार्ट हुन्छ। यो ड्रम चाहिँ हजुरको स्टिम गर्ने यो चुलो हो। यो चुलोमा चाहिँ यो भट्टी हो। यो भट्टी स्टार्ट गरेदेखि चाहिँ लगभग हाम्रो 1 महिना चुलो बल्यो होइन भाइ, यहाँ 1 महिनासम्म नन स्टप सर, 24 घन्टामा लगभग 2 घन्टा रेस्ट भयो होला, नभए 24 घन्टै आगो बलिबस्छ।
हजुर।
बल्ल बल्ल है।
डे नाइट भाइहरू हुनुहुन्छ, आगो बालिरहनुहुन्छ। त्यो चाहिँ स्टिम बनाएर पराललाई, जुन अघि हजुरलाई मैले भने नि पराल पकाउने भनिन्छ, पराललाई राम्रोसँग धोएर बोरामा हालेर हजुरको जाली बोरामा मजाले भिजाएर पानीबाट निकालेर तर्काएर, तर्काइसकेपछि त्यो ड्रममा हालेर स्टिम गरिन्छ। 4 घन्टा स्टिम गरेर मजाले यो अब पाक्यो भनिसकेपछि त्यसलाई टराभित्र लगेर 2-4 घन्टा गुम्साएर अलिकति तापक्रम घटिसकेपछि थोरै हल्का मनतातो हुँदाखेरि अनि त्यसपछि मात्रै बिउ राखिन्छ सर। त्यसमा बिउ चाहिँ हाम्रो यतै यहाँ छ, यो 200 ग्रामको बिउ छ, यो 200 ग्रामको छ।
यहाँ ल, ए
यो चाहिँ गहुँ हो, गहुँमा चाहिँ भुसी कल्चर गरेर सारिएको हो। यसलाई चाहिँ 4-5 स्टेप हालेर बल बनाइन्छ, त्यही बल हो सर च्याउ फल्ने चाहिँ।
हजुर, ए यो जस्तो किनेर ल्याउनु भएको यो?
यो किनेरै हो सर, होइन यहीँ चाहिँ बन्दैन सर, उता हाम्रो हरिसिद्धिमा बन्छ, विभिन्न ठाउँमा छ सर।
यहाँ हामीले त यहाँ बनाउनु भयो। ए
काठमाडौँमा अहिले लगभग 15-20 वटा ल्याब छन्, तर अलिकति गुणस्तरयुक्त कहाँ छ भनेर चाहिँ आफू चिनिनु नि पर्छ होइन, कसको राम्रो छ, कसले क्वालिटी बनाउन सकिन्छ भनेर आफूले बुझेर ल्याउँदाखेरि राम्रो हुन्छ सर।
हजुर, हो।
च्याउ फल्छ,
ए च्याउ फल्ने क्वालिटी चाहिँ चिन्नु पऱ्यो हामीले होइन?
क्वालिटी चिन्न पर्यो। बिउ त अब हेर्दा सेम सेम उस्तै उस्तै देखिन्छ, कसले राम्रोसँग कल्चर गरेको छ भन्ने कुरा चाहिँ अलिकति को अलि एक्सपर्ट हो, को अलि राम्रो अनुभवी छ बिउको लागि भनेर त्यो पनि बुझ्न जरुरत छ सर।
कति पर्ने सर यो प्याकेटको?
यो प्याकेटको सर होलसेल मूल्यमा लगभग 30 रुपियाँ पर्छ सर, 30 देखि 35 रुपियाँ पर्छ।
ए एउटा फर्ममा जस्तो तपाईँले अघि भन्नुभयो कतिवटा प्याकेट जाँदो रहेछ त्यहाँ चाहिँ? ए एउटामा एउटै जान्छ भन्नुभयो के अरे?
यो एउटा डल्लामा एउटै जान्छ सर।
ए
अब वर्षमा त पचासौँ हजारौँ जान्छ नि सर, यो कति जान्छ जान्छ हो।
जान्छ है।
बटम मसरुम, अब यो पाते मसरुममा पनि आजभन्दा 2 वर्ष लगभग 3-4 वर्ष अगाडि हजुरको यो पनि 200 300 200 300 नै थियो एभरेजमा। त्यतिखेर के थियो भन्दा सीमित मात्रामा खेती थियो। अब जस्तै हामी जस्तोले दिनौँ हजारौँ केजी गर्ने यहाँ त 20औँजना छौँ। अब यहाँ काठमाडौँमा लगभग लगभग दैनिक 30,000 भन्दा माथि खपत हुन्छ सर, दैनिक 25-30 हजारभन्दा माथि खपत हुन्छ।
है
त्यो खपतलाई चाहिँ पूर्ति गर्नका लागि पनि गर्नुपर्छ भनेर हामी जस्तो युवाहरूदेखि ल्याएर लगभग च्याउ क्षेत्रमा लाग्ने चाहिँ धेरै जस्तो युवा नै हुनुहुन्छ, यङ जेनेरेसन नै लाग्नु भएको छ।
हजुर,
अनि यो फेरि छिट्टो आम्दानी पनि भयो सर, यसलाई 1 महिनाभित्रबाट यसले रिटर्न ब्याक दिन थालिहाल्छ। अनि व्यवसायीकरण गर्दै जाँदाखेरि अहिले पछिल्लो समय यसको चाहिँ अलिक कस्ट घट्दो छ सर। यस्तै गरेर अन्य कृषि सेक्टरमा पनि जस्तै अब मासु उत्पादन गर्नेले खसी, बाख्रा, कुखुरा किनकि त्यसको रेट घटाउनु पऱ्यो नि त सर। रेट घटाउनु त बजारमा धेरै आइदिनु पऱ्यो, धेरै आइसकेपछि अनि विकल्प खोजिन्छ। अब यसको लागि के हो त? अब बिस्तारै बिस्तारै गर्दै अब यसको हाम्रो क्यानिङ पनि हुँदैछ सर, सायद यही वर्षबाट क्यानिङ पनि सुरु हुन्छ। क्यानिङ भयो भनेदेखि बाहिरबाट त्यत्रो खपत हुने क्यानिङ पनि हामीले नेपालमै बनाउन सक्यो, ड्राई गर्न सक्यो, अचार बनाउन सक्यो। यसको विभिन्न खोजिन्छ, यसको अचार पनि हुन्छ सर विभिन्न।
अचार पनि हुन्छ है? ए,
यसको अब बिस्तारै गरेर यसको पाउडर बनाउन सकियो सर। त्यसमा केही राज्यले पहल गरिदियो भनेदेखि हामी जस्तो युवाहरूले चाहिँ एउटा टिममा एउटा पब्लिक बनाएर चाहिँ काम गर्ने भन्ने अझै प्लान छ सर।
पाउडरहरू चाहिँ सुपको लागि पनि प्रयोग हुन्छ होला है?
सुप हो सर, हो मसरुम सुप भनिन्छ। अब त्यो पाउडर सबै विदेशबाट आयात हुन्छ सर, सबै कुरा नेपालमै ठ्याक्कै बनाएको छैन सर।
किन हामी जस्तो कृषक दाजुहरूले चाहिँ भनौँ न यही नै कन्डेम च्याउ नै खेती गर्ने बढी प्रावधान छ, डल्ले च्याउ चाहिँ जस्तो यसको तुलनामा त अब डल्ले च्याउ अलिकति महँगो पनि छ, कारण के होला त? अलिकति थोरै उत्पादन हुने भएर हो कि?
एउटा उत्पादनमा पनि थोरै छ सर, अर्को कुरा कस्टिङको कुरा पनि हुन्छ। त्यसमा चाहिने मेटेरियलहरू पनि अलिकति बाहिरबाट धेरै कुराहरू मिक्स गर्नुपर्छ सर। यसमा जस्ट पराल र मा मात्रै पलाउन सक्यो भने त्यसमा चाहिँ अब कम्पोस्ट बनाउँदाखेरि धेरै कुराहरू चाहिन्छ सर।
ए,
त्यो कम्पोस्टमा चाहिँ धेरै कुराहरूलाई मिलाउनलाई अलिकति कस्टिङ महँगो पर्न जान्छ। अनि बल यस्तै हो सर, त्यसको लागि पनि म हजुरलाई देखाइदिन सक्छु।
बनाउनु त यही बल नै हो है यस्तै?
यहाँ छ केही बलहरू छन्, त्यो पनि म देखाइदिन सक्छु हजुरलाई।
ए डल्ले च्याउ पनि अलिक लाउनु भएको छ।
लाछु सर, लाछु,
ए, भनेपछि जो ढुक्कसँग गर्न सक्नुहुन्छ होइन त यो च्याउ खेती?
गर्न सकिन्छ सर। अब यसलाई चाहिँ अलिकति सिजन हेरेर गर्नुपर्छ। पहिलो कुरा सिजन हेरेर अलिकति बजारको माग हेरेर मात्रै काम गर्नुपर्छ सर। फेरि गर्ने भने हुम्मिएर अलिकति नबुझिकन झ्याप्पै गर्दा लगानी ठुलो हुन्छ सर यसमा।
है
अरू बालीमा जस्तो हुन्न, तर यो च्याउमा चाहिँ अलिकति ठुलै लगानी हुन्छ। ठुलो लगानी हुँदाखेरि भोलि यसले चाहिँ माइनस हुन पनि सकिन्छ क्या सर।
सकिन्छ।
अनि नेक्स्ट टाइम चाहिँ अब काम नगरौँ कि भन्ने युवाहरू चाहिँ धेरै कुरा आफू अलिकति सक्षम नभइकन कुनै पनि ठाउँमा हात हाल्दाखेरि फेल खान, आफै फेल हुन सक्ने सम्भावना हुन्छ सर।
त्यो त जुनसुकै क्षेत्रमा पनि त्यही त हो नि होइन, अध्ययनै भएन त्यो कुरा बारेमा हामीले बुझेन भने त धोका त जानै हुनसक्छ।
यस्तो टरा
100वटा टहराहरू यसरी बनाउँदाखेरि लागत चाहिँ कति जति भेट्यो आजसम्म आइपुग्दा हजुरको अनुमान?
सर, अब यसमा त झन् मेरो करोडौँ लगानी गइसकेको छ सर, गइसकेको छ।
गइसक्यो है?
अब यस्तो एकैचोटि मैले 100वटा बनाएन सर, पहिला 20वटाबाट गर्दै जाँदै जाँदै जाँदाखेरि अहिले 100वटा पुगेको हो सर।
होइन त।
अब हजुरको के छ भने अहिले हाम्रो यहाँ 22वटा टहरामा फर्स्ट लट फल्दैछन्, 30वटा टहरामा तल सेकेन्ड लट फल्दैछ, नेक्स्ट अर्को राख्नलाई तयारी अवस्थामा भइसकेको छ।
हजुर। ए,
त्यो सिद्धिने साथ फेरि अर्को ठाउँमा रेडी अवस्था भइहाल्छ। नटुटाइकन 12 महिना चिया उत्पादन गर्ने लक्ष्यले काम गरिरहेको छु सर।
जस्तो तपाईँको चाहिँ मार्केट पनि राम्रो, ट्याकट्याक यो कट्ने भएको भएर पनि तपाईँलाई जागर उत्साहित भित्रबाटै आएको जस्तो लाग्यो है यसो कुरा बुझ्दा।
अब मार्केट पनि ठिकै छ सर, अब कहिलेकाहीँ त अप डाउन त भइ नै हाल्छ, तर सोचे जस्तो ठ्याक्कै छैन सर।
हजुर
अहिले पछिल्लो समयमा चाहिँ अलिकति यो आर्थिक मन्दीका कारणले विभिन्न कारणले गर्दा अब ठ्याक्कै यो किसानलाई चाहिँ अब यसको बजार सुनिश्चित छैन नि त। कुनै बेला एकदम हाई भएर गइदिने, 10 रुपियाँ गोलबाट 100 रुपियाँ पुग्दिने, अहिले 10 रुपियाँ पनि 15 रुपियाँ 20 रुपियाँ नबिकेको अवस्था छ।
पुग्दैन
20 रुपियाँ नबिक्दा किसान डुब्ने, 100 रुपियाँभन्दा माथि हुँदाखेरि त्यो किसानलाई हौस्याउने होइन। तर त्यसलाई एक खालको अलिकति राज्य लेभलबाटै पनि एउटा नीति खालको यो खालको गर्नुपर्छ, त्यसलाई अलिकति राख्न सक्ने, त्यसलाई कोल्ड स्टोर बनाएर राख्न सक्ने, किसानलाई सधैँभरि यो तरिकाले व्यवस्थापन गर्न सक्ने भन्ने खालको नीति बन्दै हुन्थ्यो भन्ने लागेको छ सर खास चाहिँ।
हो। ठिक छ सर, यहाँले राम्रो जानकारी राखिदिनु भयो यो च्याउको बारेमा। अन्तिममा पनि त्यस्तो महत्त्वपूर्ण कुरा केही छ यो च्याउको बारेमा भन्नै पर्ने, अथवा युवाहरूलाई अथवा हाम्रो देशमा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हजुरको अनुभवले चाहिँ केही सेयर गर्न मन लाग्छ भने राखिदिन सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ
होइन, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म चाहिँ भन्छु, राम्रै ठाउँमा अध्ययन गर्नका लागि, राम्रो इन्कम हुनका लागि विदेशै नजानुहोस् भन्न मिल्दैन सर। तर सामान्य खाडीमा गएर पसिना बगाउनका लागि चाहिँ नेपालमा खाडीमा जतिको मेहनत गर्ने, नेपालमा केही गर्छु, त्यहाँ जतिको लगानी यहीँ गरेर केही गर्छु भन्ने दाजुभाइ दिदीबहिनीलाई नेपालमै छ, त्यो नेपालमै गर्नुपर्छ।
है?
आफ्नो देश बनाउनलाई पहिला आफैबाट सुरुवात गर्नुपर्छ सर। नेपाली दाजुभाइ दिदीबहिनीलाई नेपालमै हुन्छ सर, यहीँ गर्नुहोस्, मेहनत गर्नुहोस्, अलिकति सिप चाहिँ सिक्नुहोस्, के गर्दा हुन्छ, मार्केट कस्तो हो, नेपालमा के को माग छ, कुन समयमा चाहिँ आफूले उत्पादन गर्नुपर्छ भनेर नेपालमा गर्न चाहनुहुन्छ भनेदेखि, च्याउको लागि गर्न चाहनुहुन्छ भने आउनुहोस्, त्यसको लागि सल्लाह सुझावदेखि ल्याएर मैले गर्न पर्ने सबै कुरा तालिमदेखि ल्याएर हजुरको व्यवस्थापनसम्म गरिदिन्छु सर।
दिनुहुन्छ है?
च्याउको विषयमा चाहिँ अन्य सेक्टरमा पनि मैले जानेको कुराहरू सबै सेयरिङ गरिदिन्छु। दाजुभाइ दिदीबहिनीलाई नेपालमै बसेर काम गरौँ, नेपालमा कमाउँ, विदेश घुम्न जाउँ, मेरो योजना चाहिँ त्यो हो सर खास चाहिँ।
बस, कस्तो राम्रो कुरा। अनि जस्तो अहिले हाम्रो यो फर्ममा चाहिँ काम गर्ने हाम्रो दाजुहरू, काम गर्ने भाइहरू चाहिँ कतिजना हुनुहुन्छ स्टाफहरू?
स्टाफ अहिले 2 3 4 कतिजना छौँ भाइ हामी?
6-7 जना।
अहिले 7जना।
7जना छ है।
7 जनाले जे होस्
7जना एक्स्ट्रा, 7जना भाइहरू बाहिरको हुनुहुन्छ नि, हामी परिवारभित्रकै फेरि 5जना छौँ,
ए भने 7 5 12 जना चाहिँ हाम्रो जो
12-13जना चाहिँ अलराउन्ड यहाँ भइ नै रहन्छ।
भइ नै हुन्छ है।
अनि आवश्यक पऱ्यो भने फेरि मगाइ पनि हालिन्छ अन्य ज्यालादारीमा भनौँ न, त्यसरी पनि हुन्छ।
ज्यालादारी त्यसरी पनि हुन्छ है काम। ए जस काम गर्ने भाइले राम्रोसँग काम गर्नुहुन्छ है यहाँ मजाले
अब अहिलेसम्म आएको भाइ बहिनीहरूले सबै नै राम्रै छ। अहिलेसम्म कोही भाइ बहिनीले पनि राम्रैसँग अब आफ्नो बाध्यता आफ्नै सम्झेर काम गर्नुभएको छ उहाँहरूले।
आफ्नो सम्झेर काम गर्नु भएको छ। हुन्छ सर, यहाँले यो च्याउको बारेमा आजसम्म भोग्नुभएका भनौँ न आफ्नो एउटा तितामिता घटना सँगसँगै यो अनुभव यसको बारेमा महत्त्वपूर्ण जानकारी हाम्रो यस युट्युब च्यानल राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुरलाई पनि यहाँसम्म आइदिनु भयो। हाम्रो एउटा नेपाली प्रोडक्टलाई एउटा बजारमा एक खालको छर्लङ्ग सबै अहिलेको माध्यमबाट देख्न पाउने सबै दाजुभाइ दिदीबहिनीले हेरिदिनु होला र केही सल्लाह सुझाव छ भने दिनु पनि होला र सिक्न चाहनुहुन्छ भने सिक्न पनि आइदिनु होला, भिजिट गर्न आइदिनु होला। च्याउ खाउँ स्वस्थ रहौँ सर,
स्वस्थ रहौँ, एकैचोटि ह्वात्तै गर्नुपर्छ भन्ने छैन, थोरैबाट सुरु गरौँ।
थोरैबाट सुरु गरौँ एकदम सर। हो हस्।
हस्, धन्यवाद। आधुनिक नेपाल युट्युब च्यानल।